एउटा बिहा भयो भने सबै बिहा हुन्थ्यो, तल बिहादेखि तल्लो ठाउँमा चाहिँ बारीको पाटोमा चाहिँ लस्करै होइन सानो जात बनाउँदाहरूले बनिँदाहरूले चाहिँ ठ्याक्कैसँगले उनीहरूले राख्नुपर्छ है, उनीहरूलाई चाहिँ माथि आउन दिँदैन, पराल ओछ्याएर के के ओछ्याएर भात दिन्थे। साह्रै दुःख लाग्थ्यो त्यति बेला, किनभने हेर्नुहोस् नेपाली समाज होइन यस्तो खालको समाज हो, बिरालो कुकुरहरू भित्र पस्छ, यो त अति भयो नि, हामी कुन संसारमा छौँ भनेर लाग्थ्यो क्या त्यति बेला। सायद क्रिस्चियन नभएको भए प्रणामी हुन्थेँ होला, किनभने म झापामा आउँदाखेरि चाहिँ झापामा विभेदको त प्रणामीमा कसैको रहेनछ क्या। म चाहिँ अहिले धन्यवाद दिन्छु तिनीहरू विभेद गर्नेहरूलाई, किन भन्नुहुन्छ भने मेरो टर्निङ पोइन्टै त्यही आधारमा बनिएको हो। साँच्चै उनीहरूले विभेद गरेको थिएन भने म प्रभुमा आउने थिइनँ, म प्रभुलाई पाउने पनि थिइनँ। म उहाँहरूलाई चाहिँ अब गाली त होइन, म त एकदम सम्मान गर्न मन लाग्छ। विभेद नभएको एउटा व्यवहार गर्नुभएको थियो भने मैले प्रभुमा आउने वातावरण हुने थिएन। तर मेरो हकमा मात्रै, अरूको हकमा त फेरि त्यो होइन, अरूको हकमा त अझै पीडित छन्। मान्छेलाई मान्छेलाई विभेद गर्नु भनेको त्यो परमेश्वरको लमा पर्दैन, परमेश्वरको कानुनमा पर्दैन। त्यस्तो खालको व्यवहारमा थिचिएको बिचिएको मान्छे म। हरेक प्रकारका समस्याहरू हुन्छ होइन, त्यो ख्यालले चाहिँ हामीलाई चाहिँ के गर्छ, पुरानो परम्परा रूढिवादले चाहिँ हामीलाई चाहिँ क्यान्सरसम्म पुर्याउँदो रहेछ। त्यो क्यान्सर भनेको रोग हो, त्यसले चाहिँ मृत्युमा लान्छ। अनि एउटा फलाम पनि धेरै ख्याल लाग्यो भने त्यो माटो भएर नै जाने हो। त्यही कारणले गर्दा समयमा त्यसलाई चाहिँ खुर्केर तेल लगायो भने त्यो ख्या चाहिँ हट्छ, अनि त्यो चाहिँ जस्ताको तस्तै हुन्छ होइन। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि यस्ता रूढिवादीमा हामी चाहिँ छिर्न सकेनौँ भने, हामी परिवर्तनको कुराहरूमा परमेश्वरको कुरा चाहिँ हामीले चुपो लागेर बस्यौँ भने चाहिँ हाम्रो परिवर्तन हुने रहेछ होइन। अब एल्सादाईले टिभी हेर्नु हुँदैन भन्ने खालको कुरा आइसकेपछि त है तेरिका के गर्ने है, अब टिभी पनि बनाउनु त अब के गर्ने, कसरी गरी खाने भन्ने कुरा एउटा समस्या त आयो। अब तपाईँ ग्रहण पनि गर्नुभयो, अब तपाईँले चाहिँ पवित्र महासभा गान्तोकमा जानुपर्छ, गान्तोकमा गइसकेपछि यसको छिनफान गर्नुपर्छ, यो टिभी हेर्ने पेसा चाहिँ राम्रो पनि होइन है भनेर भन्नु भइसकेपछि मेरो पहिलो चुनौती चाहिँ के त, टिभी हेर्नु हुँदैन, टिभी नै पेसा छ, त्यही गरी खाने नै त्यही छ भने त्यो कसरी के गर्ने भन्ने अप्ठ्यारो कुरा थियो। अब नयाँ मान्छेलाई चाहिँ आत्मिकी गफ गरेर हुँदो रहेछ, नयाँ मान्छेलाई चाहिँ उदाहरण दियो भने मात्रै परिवर्तन हुँदो रहेछ। अनि त्यो परिवर्तन चाहिँ यसरी हुँदो रहेछ। र मेरो जिन्दगीका सबैभन्दा ठुला भड्खालाहरू चाहिँ एउटा एफएमको काण्ड र टिभी नहेर्ने काण्ड, यी चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो काण्डहरू हुन्। र समयमा यो काण्डहरू चाहिँ लाभमा परिवर्तन भयो। 11,000 भोल्टेजले पुर्लुकै अब टेबलमा लडेको पनि छु होइन। पिक्चर ट्युबको त्यो इएसटीबाट त 11,000 भोल्ट फाल्छ क्या, किनभने पिक्चर ट्युबको भित्र चाहिँ फिलामेन्ट हुन्छ, त्यो फिलामेन्टलाई जलाउनको लागि चाहिँ 11,000 भोल्टले जलाइदिन्छ, अनि त्यसरी पिक्चर बनिन्छ। अनि त्यो 11,000 भोल्टले धन्न बाँचेँ होइन। झापाजोगदेखि चढेको अलिक तल भीमनगरदेखि मासतिर आउँदा त अब पैसा दिनुपर्छ, अब दिमाग लगाएँ, अब कन्डक्टर पनि चिनेको थियो, ऊ र म अलिकति दोषी थियौँ, अब मेरो पैसा छैन, अब यो साथीले मलाई छोड्दैन भनेर त झापाजोगदेखि ओर्तेर हिँडिरहेको गाडी स्पिड त हुँदैन ग्राभेलमा, अब फुत्तै झर्ने पो हिसाब गर्ने हेर्नुहोस् है पैसा नभएर, किनभने फुत्तै झऱ्यो भने त मैले पैसा तिर्नु पर्दैन, त्यहाँदेखि त हिँडेरै मामला पुगिहाल्छु भन्ने भयो। सिक्दै जाँदाखेरि यति गाह्रो भयो होइन, अनि धेरै मैले चाहिँ दुःख गरेर सिकेँ सिप चाहिँ। अनि त्यही सिपले गर्दाखेरि चाहिँ म यो काठमाडौँमा पनि परमेश्वरले चाहिँ एउटा बस्ने बनाउने र जम्ने एउटा माध्यम बनाउनु भएको रहेछ। दुःखहरूको सङ्घर्षको बाटोमा न त दाइ भेटिए न त भाइ भेटिए, अनि भेटिए त उनै प्रभु येशू ख्रीष्ट होइन।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद होस् र यहाँलाई पनि प्रेमी जयमसीह। र यति बेला हामीहरूलाई संसारभरिले हेरिराख्नु भएको छ मेसेज अफ गडको तर्फबाट, र यहाँलाई पनि जसले प्रभुलाई पाउनु भएको छैन उहाँलाई नमस्कार, र प्रभुलाई पाउनुहरूलाई पनि फेरि पनि जयमसीह। र यहाँ उभिने मान्छे त पक्कै पनि होइन, तपाईँहरूलाई अचम्म पनि लाग्यो होला, अचम्म लाग्छ नै। अब कुरा के आयो भने एउटा फिल्मको भाषामा एउटा भन्ने गरिन्छ, पर्दा पछाडिका मान्छेहरू कहिल्यै पनि पछाडि नै हुन्छन्। त्यहाँ धेरै टेलिभिजनहरूमा चाहिँ कलाकारलाई मात्रै चिन्छन्, त्यो कसले बनाएको र कसले निर्माण गरेको, कसले कथा लेखेको, त्यो कहिले पनि त्यो सस्पेन्सनमै हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ फिल्म पनि त्यस्तै हो, राजसम्मलाई सबैले चिन्छ, त्यो फिल्म कसले बनायो कसैलाई थाहा हुँदैन होइन। मैले भन्न खोजेको यो फिल्म लाइन भन्न खोजेको पनि होइन। आज मैले क्यामेराम्यान भएर त सुसमाचारहरू एडिट गरेर सुसमाचार योग्य हुन्छन् भनेर सारा संसारभरि पुगेको छ, तपाईँहरूलाई पनि थाहा छ। तर त्यो काम गर्नको लागि क्यामेरा अगाडि आएर हुँदैन, क्यामेरा पछाडि नै बसेर नै काम गर्नुपर्छ, लुकेको सेवा जस्तो होइन। अनि लुकेर गरेको छ। आज है मेरो क्यामेराले नै मलाई नै खिचिरहेछ। यो चाहिँ किन खिचिरहेछ भने जबसम्म मैले कनान प्रेयर हाउसमा चाहिँ लगन खेलदेखि खोज्दै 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 कनान प्रेयर हाउसमा आफै खोजेर आएको। म कसैले त्यहाँ जाउँ भनेर मलाई अँगालो मारेर ल्याएको पनि होइन साथीहरूले। त्यहाँदेखि खोज्दै खोज्दै यो पुल छ नयाँ, त्यहाँदेखि पुरानो घरमा गएर रूपस दाजुले सबै अब के कसो छ भने उहाँलाई भेटेर चिनजान गरेर मैले प्रवेश गरेको, यहाँदेखि सेवा गरेको हो। र मैले जब प्रवेश गरेँ म कहिले पनि दायाँ बायाँ गरिनँ है, यो कुराहरू छ। त्यही कारणले गर्दाखेरि आज चाहिँ मेरो गवाई भन्ने कुराहरू आयो र त्यो आज्ञाकारितालाई पुरा गर्न म उभिएको छु। पहिलो यूहन्ना 5:10 लेखिएको छ, जसले परमेश्वरका पुत्रलाई विश्वास गर्छ
उसँग आफैभित्र गवाही हुन्छ।
र यो हलमा भएका मान्छेहरू पनि सबै यो पछाडिदेखि यो कुलपिटसम्मका मान्छेहरूको आफ्नो गवाई छ। तपाईँहरूको आफ्नै गवाई छ भने तपाईँहरूले चाहिँ त्यो राम्रो कुरा पाउनु भएको छ। परमेश्वरको कुरा, आकाश पृथ्वी बनाउने परमेश्वर जसको कुराहरू तपाईँले पाएर उद्धार मुक्ति पाउनुभएको छ। यो उद्धार मुक्ति पाएर तपाईँले चुपो गरेर बस्नुभयो भने, त्यो एकजना बडाले भन्नुहुन्थ्यो, 12 धार्नी अदुवा खायो आवा नचावा भने यस्तै हुन्छ। हामीले राम्रो कुरा पाएको छौँ भने चाहिँ हामीले आउटपुट पनि गर्नुपर्ने रहेछ र तपाईँहरूले पनि गर्नुभएको छ। जसले गर्नुभएको छैन त्यो गवाई मार्फत पनि तपाईँहरूले चाहिँ प्रचार गर्नु आवश्यक छ। त्यही कारणले गर्दाखेरि पार्टीमा प्रवेश गर्नको लागि त सजिलो छ, तर आस्था विचारहरू परिवर्तन गर्न चाहिँ त्यति सजिलो छैन। यो हलमा तपाईँ जसरी आउनु भएको छ अत्यन्तै भाग्यमानी मान्छु म त, किनभने हाम्रो पृष्ठभूमिलाई मैले आफै पनि निहालेको छु। छोराछोरी, जवान छोराछोरीहरू अत्यन्तै भाग्यमानी, परम्पराको कुराहरू पेलिनु परेन। म त ठुलो धामीको छोरा, म त टेकर भएर धामी ढ्याङ्ग्रो बोकेर हिँडेको छु, त्यस्तो हो। र यो परिवर्तनका कुराहरू सुनाउनको लागि यहाँ हामी उपस्थित भइसकेका छौँ। र यति बेला आधार वचन भजन सङ्ग्रह 119 119 पढिदिनु होला। ल हामी सबैले पढौँ, ल सुरु गरौँ। पृथ्वीका सबै दुष्टहरूलाई तपाईँले धुलाको मैला झैँ हटाउनु भएको हुन्छ, यसकारण म तपाईँका साक्षी वचनहरूलाई प्रेम गर्दछु। एउटा गीत पनि छ होइन, लौ सुन म भन्छु मेरो राम कहानी। अब यो राम कहानी भनेर यहाँ उभिनु उचित हुँदैन, किनभने अब त्यसैले भन्नुपर्छ मैले, लौ सुन म भन्छु मेरो जीवन कहानी, मेरो जीवन कहानी लिएर उभिएको छु। अब मेरो नाम चाहिँ तपाईँहरू भर्खर कोही कसै आउनुभएको छ भने चाहिँ अब परिचयबाटै सुरु गरौँ। अब परिचय हाम्रो 1 घन्टाको समय 12:40 भयो है। मेरो परिचय चाहिँ, मेरो नाम चाहिँ टिका लकान्द्री, नागरिकतामा चाहिँ टिकाराम लकान्द्री छ। म चाहिँ ताप्लेजुङ जिल्लामा बसेको मान्छे हो। ताप्लेजुङ जिल्लाको पहिलाको साब्लाखु, हाल चाहिँ सिदिङमा गाउँपालिका वार्ड नम्बर 4 पर्दछ। र मेरो जन्म त्यहाँ भएको हो। मेरो घराना कस्तो घराना हो भनेर थोरै जानकारी सर्टकटमा गर्छु। मेरो घराना चाहिँ कस्तो भने धेरै परिवार, अत्यन्तै धेरै परिवार, 10जना छोराछोरी मात्र 10जना है। 10जना मध्येको म साइलो हो, 4जना दिदीबहिनी अनि 6जना दाजुभाइहरू, त्यस्तो परिवार हो। मेरो बुबाको नाम चाहिँ मानबहादुर लकान्द्री, आमाको तारा लकान्द्री हो होइन। अनि म चाहिँ साइलो छोरा हो। लकान्द्री कसरी भयो भने चाहिँ मेरो 3 पुस्तादेखि अगाडिको कुराहरू गर्दैछु म। 3 पुस्तादेखि अगाडि चाहिँ कस्तो रहेछ भने मैले एउटा डायरी पनि ल्याएको छ। यो चाहिँ लकान्द्री सेवा समाजले चाहिँ यो वंशावली बनाएको हो। यो यसमा चाहिँ म पनि छु, म संस्थापकमा पनि छु।
यो चाहिँ अब वंशहरूले चाहिँ निकाल्नु भएको छ। यो चाहिँ हाम्रो चाहिँ खास गरी चाहिँ लकान्द्री भन्ने बित्तिकै नेपालमा एकदमै थोरै हो। लकान्द्री भनेको चाहिँ हाम्रो म एक समयमा हाँसोको पात्र पनि भएको छु। धेरै साथीहरूले हास्य कलाकारहरू एक समयमा म टेलिभिजनमा थिएँ, नेपाल टेलिभिजनमा, ओ ककान्द्रीजी भन्थ्यो, लकान्द्री नभए ककान्द्री भन्थ्यो क्या। ककान्द्री भनेको के हो कि उनीहरूलाई बोल्न सजिलो हुन्छ, लकान्द्री होइन ककान्द्री सर के छ भन्नुहुन्थ्यो। त्यसैले गर्दा लकान्द्रीहरू चाहिँ थोरै भएको कारणले गर्दा कतिले जिस्काउने मेलो पनि भएको हो। कहाँ हाम्रो उत्पत्ति भएको रहेछ भने वंशजको आधारमा घ्याङखानी स्याउले, यो दोलखामा चाहिँ घ्याम्बेसी स्याउले चौतारो भन्ने पनि छ। त्यो घ्याम्बेसीमा चाहिँ हाम्रो पुर्खाहरूको जन्म भएको रहेछ। कस्तो भने म सर्टकटमा भने त्यहाँ इन्द्री भन्ने एकजना महिला हुनुहुन्थ्यो र लकाई खड्काहरू अहिले पनि धेरै छन् त्यहाँनिर। र त इन्द्री त्यो विश्वकर्माको छोरी र लकाई खड्कासँग चाहिँ एउटा व्यभिचार भनौँ न भइसकेपछि बच्चा जन्मिन्छ। त बच्चा जन्मिसकेपछि अब समाजमा ओहोरतिर पोहोरतिर त्यो अवैधानिक रूपमा त्यस्तो गरेपछि गाउँ निकाल गर्छन्, त्यो तपाईँहरूलाई थाहा छँदैछ। त्यही कारणले गर्दा त्यो नानी जन्माएर त स्याउले चौतामा राखेर उनीहरू त्यो केटी फरार भइन्। विश्वकर्माको बस्ती पनि छ त्यहाँनिर, त्यो ग्यामबेसी भन्ने ठाउँमा होइन, स्याउले चौतारो मुनिबाट दोलखामा अझै पनि छ। अनि त्यहाँ चाहिँ एउटै विश्वकर्मा एकजना छोरी चेलीहरू चाहिँ डोको नाम्लो बोकेर घाँस काट्ने क्रममा जङ्गल जाँदाखेरि त्यहाँ नानी चाहिँ हुन्छ। अनि नानी रोएको देख्छन् त स्याउले चौतारामा चाहिँ वरिपरि के के लगाएर त्यहाँ नानी छाडिदिएर गएपछि चाहिँ नानी रोएको देखेर चाहिँ त्यो महिलाले रेस्क्यु गरेको हुन्छ। अनि रेस्क्यु गर्दाखेरि चाहिँ त्यो महिलाले चाहिँ घरमा लगेर पाल्दै गर्दाखेरि उसको बुबाले चाहिँ बाहिरबाट ओहो तिमीले त राम्रो काम गरेछौ, यस्तो काम गर्नु त राम्रो हो, बाल बालिकाहरू ल्याएर यसरी पाल्नु त राम्रो कुरा हो, अब यसको न्वारन चाहिँ म गरिदिन्छु, यसको नाम चाहिँ म राखिदिन्छु भनेर त्यही व्यक्तिले चाहिँ लकान्द्री नाम राखिदिएछ। त्यसैले गर्दाखेरि चाहिँ त्यो विश्वकर्माले हुर्काएको कारणले गर्दा चाहिँ विश्वकर्माकै थर जोडियो होइन। अनि त्यो थर जोडिसकेपछि चाहिँ लकान्द्रीहरू चाहिँ पूर्व पश्चिम जहाँ जहाँ यो तीन पुस्तादेखि अगाडिको कुरा हो, पूर्व पश्चिम पुगेका हो। र हाम्रो साब्लाखुमा पनि लकान्द्री हाम्रो बाबु बाजेहरू जानुभएको छ। अब तीन पुस्तादेखि उताको कुरा हो, कति कुराहरू चाहिँ यो चाहिँ लकान्द्री वंशजभित्र पनि छ र अर्को किताब पनि छ, त्यहाँनिर हेर्न सकिन्छ। अनि उहाँहरू ताप्लेजुङमा पुगिसकेपछि चाहिँ विश्वकर्माको घरमा हुर्केको बालकलाई त विश्वकर्मा नै थर राख्नु पर्यो। अनि उनीहरू चाहिँ विश्वकर्माहरू चाहिँ सानोदेखि मेहनत परिश्रमै हुन्छन्, तपाईँहरूलाई पनि थाहा छ, किनकि खाने मेलो भनेकै हैँसाहरू बनाउने, खुकुरी बनाउने होइन, अनि यस्तो खाने कुराहरू पकाउने, अनि यस्तो औजारहरू बनाउने होइन, किसानको औजार, किनभने त्यो औजार बनाउने मान्छेहरू सिपालु नै हुन्छन्। अनि हाम्रो बाबु बाजेहरूले चाहिँ सुनको काम गर्नुहुन्थ्यो। अहिले त अब सुन बढेर पनि धेरै महँगो भएको छ। त्यति बेलाको समयमा हाम्रो बाबु बाजेहरूले चाहिँ त्यो फलाम कुटे जस्तै सुन कुट्नुहुन्थ्यो अरे क्या, ड्याङ्की ड्याङ सनासुले समातेर त्यस्तो। अनि त्यो सुन कुट्ने त्यो अब त्यति बेलाको समयमा होइन, अनि अब धनी नै भनौँ, अनि तल तल खेतबारीहरू थिए, खेतबारीहरू बेसीमा थिए। अनि खेतबारीमा चाहिँ त्यति बेलाको समयमा धनी नै हो। मेरो बाजेको नाम चाहिँ टिकाराम हो र मेरै नाम छ। अनि उहाँहरू चाहिँ अब धनी भएको कारणले खेत पनि राम्रै थियो। अनि एक दिन खेतमा काम गर्दै गर्दाखेरि टिकाराम भन्ने हजुरबा चाहिँ अब बर्खाको समय काम गर्दाखेरि चाहिँ पहराको छेपमा ठुलो ओढारमा चाहिँ यसो बसेको बेला ओढार झ्याप्पै भएर चाहिँ त्यो चाहिँ से जस्तो भएर चाहिँ के भन्नु त कुलमा परिणत हुनुभयो हाम्रो बाजे, कुलमा, लकान्द्रीहरूको कुलमा। अनि हाम्रो साइला काका भन्ने चाहिँ त्यो कुलको धामी निक्लिनु परेको रहेछ। अनि उहाँहरू चाहिँ पहिलो त्यो ठाउँमा गएर चाहिँ भिड, त्यो बाँदर लड्ने भिड छ कि अहिले जाँदा कालो त्यो काबेली वारीपट्टि थर्पु वारीपट्टि ठ्याक्कै पर्छ, थर्पु साब्लाखोको पुछारमा थर्पु वारीपट्टि त्यो खोला मास्तिरको एउटा राम्रो खेत छ। त्यो खेतमाथि चाहिँ भिड छ, त्यो बाँदर लड्ने भिडमा त्यो सैतानले त्यो आत्मा चढेर त्यो मरेको आत्मा बिग्रिँदो रहेछ नि त। त्यो भिडमा उसको आत्मा आएर त्यो भिडमा मान्छे चढेको त थाहा होइन, मान्छे नजाने ठाउँमा चढेको अनि कामदै घरमा पुगिसकेपछि चाहिँ एउटा कुल बनायो, तिमीलाई चाहिँ अब यस्तो गर्छु त्यस्तो गर्दा कुल भयो। कुल भइसकेपछि चाहिँ थानी भयो। अनिखेर लकान्द्रीले चाहिँ मान्दै आए। अनि हाम्रो बुवा पनि त्यो जेठो बुवा, मेरो बुवा चाहिँ जेठो हुन्। अनि जेठो बुवा चाहिँ अत्यन्तै ठुलो धामी पनि, अनि धामी पनि त्यो साधारण ग्रेडको होइन होइन, त आगोमा हिँड्ने अनिखेर धेरै त्यो धारिलो चिजहरूमा उफ्रिने नाच्ने त्यस्तो खालको बिजुवा हुनुहुन्थ्यो।
अनि बिजुवा भइसकेपछि सात गाउँले चिन्ने बिजुवा। अनि उहाँ चाहिँ सुनको पनि काम गर्नुहुन्थ्यो, त्यति बेला पसल हुँदैन, घरमै टाङटाङ टुङटुङ गर्नुहुन्थ्यो, अनि वारिपारीहरू बोलाउने गर्थे, अनि त्यसरी जिन्दगी चलेको थियो। अनि मलाई लाग्थ्यो जब हाम्रो बुबाले सुनको काम अलिकति कम भइसकेपछि धामी पेसामा पपुलर हुनुभयो, तर धामी पेसा हुँदाखेरि लास्टै धेरै दुःख पाउनुभयो। अनि संसारमा मेरो व्यक्तिगत रिसर्च चाहिँ के छ भने धामी मान्छेहरू चाहिँ कहिले पनि संसारमा धनी भएको रेकर्डै छैन। म घटेकुलो काठमाडौँमा बस्छु, मेरो छेउमा ज्योतिषीहरू चाहिँ धनी ठुल्ठुलो बिल्डिङ बनाएर बसेका छन्, तर उनीहरूले चाहिँ अँध्यारोमा झट्टी हाने पनि मान्छेले पत्याउने, तर धामीहरू चाहिँ त्यो खरानीकै तालमा पुगेको, त्यो परमेश्वरको वचनले भने जस्तो खरानीकै तालमा पुगेको हुन्छन्। र मेरो बुबा पनि यति गरिबी भयो, छोराछोरी धेर भए, मेला पर्वत जानुपर्ने, पढाइमा मेरो अब सानैदेखि राम्रो थियो। अनि आमाले, मेरो मम्मीले चाहिँ तैँले चाहिँ जबसम्म एसएलसी पास गर्दैनस्, एसएलसी बेगर चाहिँ तँलाई चाहिँ मामालाई पनि पठाउँदिनँ भनेर चाहिँ म चाहिँ खोला पारिपट्टि पनि पठाउनु हुन्न। जब मैले एसएलसी प्रारम्भिक शिक्षा सकेँ होइन, मेरो 55 सालको एसएलसी 2056मा मेरो कस्तो आस्था थियो भने त्यति बेला धर्मको आस्था चाहिँ होइन, देवी देवताले नपढे पनि पास हुन्छन्, अब यसो अलिअलि जा मेला पर्वत गयो, एक दुई दिन स्कुल एक महिना दुई महिना नगए पनि पास भइसक्छ भन्ने। अब माथि छँदैछ नि त देउता, डाँडामा राखेका देउता होइन, पाथिभरा भन्थ्यो, पाथिभरा छँदैछ नि त, अब उहाँ जाँदा भइहाल्छ भन्थ्यो। अनि एकचोटि एसएलसी लेख्यो, एसएलसी लेखिसकेपछि अब लेख्नेलाई पनि थाहा हुन्छ, अब कतिपय त अब मेरो साथीहरूले अब त्यति बेलाको 56 सालको नयाँ कोर्स सिधेर पुरानो कोर्स सिधेर नयाँ लाग्ने थियो, त्यति बेला अलिक खुल्लै थियो एसएलसी, प्रायः जसो सबै नपढ्ने पनि पास भयो, चिट चोरेरै भए पनि। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब चिट चोर्न पनि डर, हात काम्नु पर्ने, अनि चिट बोक्ने बित्तिकै जिउने काम थियो क्या, यहाँ उभिएको जस्तै गरेर। अनि त्यस्तै गरेर अब लेख्न पनि सकिएन, अब यो गणित चाहिँ विषय दाग लागिरह्यो। अनि 2056मा चाहिँ मैले चाहिँ एक्जाम फेरि दिएर मैले चाहिँ ताप्लेजुङमा दिएर मैले चाहिँ प्रारम्भिक शिक्षा सकेको हो। अनि सक्नुभन्दा अगाडि म पनि त्यो पढाइमा पनि नराम्रो थिइनँ, किनभने हस्तकलामा पनि म जिल्ला फर्स्ट भएको हो, प्रमाणपत्र पाएको मान्छे, हस्तकला चित्रकलामा पनि राजा वीरेन्द्रको लेखेर ए टु जेड लेखेर मैले चाहिँ पुरस्कार पाएको मान्छे पनि हो। अनि त्यति बेला एसएलसी गरिसकेपछि त सबै अब टिचर, अब के गर्ने कसो गर्ने, अनि सबैभन्दा मैले प्रभुलाई पाउने रहेछु अहिले। मैले एउटा ठुलो टर्निङ पोइन्ट भन्छ मान्छेले, एउटा टर्निङ पोइन्ट जसको पनि हुन्छ होइन, आस्थाको हिसाबले म कस्तो मान्छे थिएँ भन्ने कुराहरू आउँछ, किनकि आत्मिक परिवर्तन गर्नको लागि चाहिँ आस्थासँग जोडिएको कुराहरू हुन्छ। त्यसैले गर्दाखेरि त्यति बेला चाहिँ मेरो प्रभुमा आउन एउटा टर्निङ पोइन्ट चाहिँ कसरी बनिदियो भने, तर एक दिन त्यो खोप ल्याउने एउटा यस्तोमा खोप लगाउने के रोग भन्छ मैले बिर्सेँ, त्यो खोप लगाउने एउटा आयो गाउँमा। आइसकेपछि त अब मेरो छिमेकी अलिक माथि एकजनाको घर, नाम नबताउँ किनभने ठेस ठगर लाग्छ होइन, लिम्बू परिवारको घरमा गएँ। गइसकेपछि त के भयो भने खोप लगाएर आयो आयो गऱ्यो, अलि भित्र पस्यो, म त घरभित्र पसेछु हेर्नुहोस् है। अनि घरभित्र पसेपछि त हट टेरिका तिमी पस्नुहुन्छ भनेर गलतिया र एकजना बाहुनीहरूले चाहिँ मलाई बाहिर निकाले। अनि साह्रैभन्दा ठुलो चोट पऱ्यो क्या नानीहरूको दिमागमा। त्यस्तो चोट परिसकेपछि के भयो भन्नुहुन्छ भने, अनि अब स्कुल पढ्दै गइयो, अब कसैको बिहा हुन्छ अनि बर्खन्त भन्थे, अब धेरै भैँसीहरू काट्थे, अनि लडाइँ झगडा पनि सुरु हुन्थ्यो, अब त्यस्तोमा सहभागी हुन्थ्यो। अनि त्यति बेला जाँदाखेरि चाहिँ मलाई साह्रो ठुलो बिम्ब चाहिँ प्रभुमा आउनको लागि चाहिँ प्रेरणा जस्तै लाग्यो, किनभने त्यो दुर्बलतामा नै परमेश्वरको काम हुन्छ भनेको पनि सायद यही हो होइन। एउटा बिहा भयो भने सबै बिहा हुन्थ्यो, तल बिहादेखि तल्लो ठाउँमा चाहिँ बारीको पाटोमा चाहिँ लस्करै होइन सानो जात बनाउँदाहरूले बनिँदाहरूले चाहिँ ठ्याक्कैसँगले उनीहरूले राख्नुपर्छ है, उनीहरूलाई चाहिँ माथि आउन दिँदैन, पराल ओछ्याएर के के ओछ्याएर भात दिन्थे। साह्रै दुःख लाग्थ्यो त्यति बेला, किनभने हेर्नुहोस् नेपाली समाज होइन यस्तो खालको समाज हो। त्यो बिम्बलाई देखेँ मैले, त्यो बिम्बलाई देखिसकेपछि के भयो भने मान्छे नै त हो, त्यही मान्छेले बनाएकोमा भतेर खाइरहेछ, त्यही मान्छेले चाहिँ त्यो राँगा ढालेको खुकुरी बनाइरहेछ, खाइरहेछ, बिरालो कुकुरहरू भित्र पस्छ जान दिँदैन, यो त अति भयो नि, हामी कुन संसारमा छौँ भनेर लाग्थ्यो क्या त्यति बेला। अनि त्यति बेला लाग्थ्यो, अनिखेर त्यति बेला धेरै दुःख लाग्थ्यो। अब त्यो ठुलो कुरा गरेर परिवर्तनको कुरा गरौँ भने मान्छेले गोदिहाल्थे, सानो मान्छे होइन, एकदम डरमर्दो नै थियो गाउँमा होइन। अनि अब ठुलो कुरा गर्छस् बाठो कुरा गर्छस् भनिहाल्थे, आफू सानो मान्छे, त्यो परिवर्तनका कुराहरू गर्नै नसकिने थियो। फेरि हामी वार्ड नम्बर 7 साबलाको पर्ने मान्छेहरू हामी 2-3 जना थियौँ। गाउँघरमा बस्तीहरूमा चाहिँ धेरै रमाइलो पनि हुन्थ्यो। अनि अब हामी 3-4 जना छौँ। बिहानी जनसंस्कृति परिवार भनेर हामीले चाहिँ क्लब खोलेका थियौँ। हामी गाउने बजाउने टिम थियौँ। हामी अहिलेको जस्तो गिटारको कर्ड नथिचे पनि, गिटारको बेसिक कुराहरू नजाने पनि गिटार झ्याप्पै थिच्यो, ड्याङ ड्याङ्गै गीत बजाउँथ्यौँ होइन। जितेन्द्र राई र होइन पुस्तका खड्का, नवीन खड्का, जितेन्द्र राई, शम्भु राईका गीतहरू हामीलाई पानी भएको थियो। अनि अब बाँसुरी पनि टन्नै बजाइन्थ्यो। अहिले पनि अब बजाउने काम परेन, अहिले पनि सिक्यो भने अलिअलि पाराले आउँछ होइन। मादलदेखि लिएर मैले नजानेको सारङ्गी केही छैन। मैले अब हस्तकलामा सारङ्गी बजाएरै जिल्ला फर्स्ट भएको, त्यो सारङ्गी सङ्ग्रहालयमा शिक्षा कार्यालयमा अझै पनि छ, सायद हुनसक्छ अझै पनि छ। अनि म त्यस्तो सारङ्गी बेचेरै मैले स्कुलको फिस तिर्थेँ। अनि मलाई मेला पर्वत पनि मेरो दिदीबहिनीहरूले दाजुहरूले चाहिँ लगाउँदैन थियो, यो त सिपालु मान्छे छ, यसले चाहिँ अब नुन तेलहरू ल्याउँछ, उसलाई पढाउन पनि पुगिरहेछ, यसलाई कहीँ पठाउनु हुन्न भनेर मलाई चाहिँ म चाहिँ एउटा अलिकति सानोमा साह्रै बिरामी भएर अलिक पीडित मान्छे पनि थिएँ। तर मेरो आँखा सानो ठुलो छ, तपाईँले नजिकबाट हेर्नुभयो भने होइन, यो चाहिँ वनको देउता लगाएर बिग्रेको रहेछ। अनि परमेश्वरको प्रतिज्ञा भएर मात्रै, परमेश्वरको योजना भएर मात्रै बाँचेको मान्छे हो, परमेश्वरको योजनामा बाँचेको मान्छे हो। त्यही कारणले गर्दाखेरि चाहिँ म अहिले त्यो विभेद गर्नेलाई लाग्छ, म तपाईँहरूले चाहिँ मेरो लागि चाहिँ ठिकै गर्नुभयो जस्तो लाग्छ क्या। किन भन्नुहुन्छ भने त्यो विभेद गर्नुभयो नि तपाईँले, म चाहिँ अहिले धन्यवाद दिन्छु तिनीहरू विभेद गर्नेहरूलाई। किन भन्नुहुन्छ भने मेरो टर्निङ पोइन्टै त्यही आधारमा बनिएको हो। साँच्चै उनीहरूले विभेद गरेको थिएन भने म प्रभुमा आउने थिइनँ, म प्रभुलाई पाउने पनि थिइनँ। त्यही कारणले गर्दाखेरि चाहिँ म उहाँहरूलाई चाहिँ अब गाली त होइन, म त एकदम सम्मान गर्न मन लाग्छ। र अहिले त प्रभु पाएर त सबैभन्दा सानो मान्छे भने पनि मलाई केही फरक पर्दैन, किनकि होइन परमेश्वरको कुराहरू बुझेपछि यो कुराहरू मैले बुझेँ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले त्यो मलाई विभेद गर्ने जो जो गाउँ बस्तीमा हुनुहुन्छ उहाँलाई म धन्यवाद दिन्छु। विभेद नभएको एउटा व्यवहार गर्नुभएको थियो भने मैले प्रभुमा आउने वातावरण हुने थिएन। तर मेरो हकमा मात्रै, अरूको हकमा त फेरि त्यो होइन। अरूको हकमा त अझै पीडित छन् समुदायहरू, र धेरै समुदायहरू पीडित भएको कारणले गर्दाखेरि प्रभुमा कति म जस्तो आएका छन् र कतिहरू बाध्यै बसेका छन्। किन किन कसरी मान्छे एउटा गतराज, सिपी गतराजले भन्नुहुन्थ्यो, यता डढेलो लाग्दैछ, यता चाहिँ डढेलो लाग्दैछ, यता चाहिँ मलाई पनि जलाइरहेछ, डढेलो लाग्दैछ, तलाउ छ, आथा आथा भनेर बस्नुभन्दा परमेश्वरले बनाएको एउटा तलाउमा हाम फाल्नु चाहिँ कति शीतल हुन्छ। त्यहाँ त न त डढेलो लाग्छ न त के लाग्छ, यस्तो र त्यस्तो भन्नु चाहिँ त्यो काम रहेनछ। अहिले परमेश्वरलाई बुझ्यो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो आथौ आथौ गरेर बस्नुभन्दा प्रभुमा आयो भने न त स्वतन्त्र, एउटा वाक स्वतन्त्र जस्तै हो यो पनि प्रभुमा आउनु। किन स्वतन्त्र? किनभने यहाँनिर जातपात होइन केही पनि नहुँदा हामी एकदमै स्वतन्त्र लाग्यो। अनि म यो कुरा अलिक लामो भयो। अनि म चाहिँ एसएलसी पछाडि चाहिँ म झापामा झरेँ। अनि झापा झर्नुभन्दा अगाडि मैले चाहिँ अब यो भविष्यमा के गर्ने भन्ने एउटा प्लान बनाइएको हुन्छ। अनि त्यो प्लानमा चाहिँ अब शिक्षक भएर त विभेदित काम गर्छन् भने के चाहिँ यस्तो समाजमा बस्ने हो, बरु त अलिकति इन्जिनियर पढेर इन्जिनियर अब रेडियो सेडियो अब घडीहरूबाट ठुलै मान्छे बन्छु कि क्या हो भनेर चाहिँ मैले चाहिँ त्यस्तो खालको सोचेँ क्या। किनभने त्यति बेला रेडियो लामो रेडियोमा पछाडि ब्याट्री लगाएर बजाउने सिस्टम हुन्थ्यो। अनि अनुरोध गीतहरू आउँथ्यो। काठमाडौँको रेडियोले चाहिँ है गाउँ बस्तीमा चाहिँ सबैको नाम लिस्ट पढेर गीत बजाउँथ्यो। एक दिन हाम्रो पनि गीत पढेको थियो होइन। हाम्रो गाउँ बस्तीमा मेला पर्वत गरिरहेको बेला सबै मेलामा कोदो रोप्दै पछाडि सर्दै गर्ने समय थियो त्यति बेला। त्यति बेला चाहिँ अनुरोध गीत आउँदा सबै यति साह्रो खुसी भएको थियो, त्यस्तो समय थियो। त्यही कारणले गर्दाखेरि अब रेडियो बनाउनु पर्छ। रेडियो बनाइसकेपछि बा रेडियोभित्र पो गइसक्यो जस्तो लाग्थ्यो। परमेश्वरले त्यो पनि अब प्रबन्ध गर्नुभयो। झापा झरेको चाहिँ 2058 साल हो, 2081। अनि त्यहाँनिर झापा झरियो। अब फिल्टर देखेको थिएन, पानी 10 कक्षा त पढेको मान्छे फिल्टर पानी खाने कस्तो हुन्छ त्यो थाहा थिएन। अनि त्यतिकै पढ्यो। अनि झापामा कान्छा मामा मेरो हुनुहुन्छ पृथ्वीनगर एन्टियोकदेखि अलिक तलतिर होइन, हाम्रो वरुण दाजु, हाम्रो केही दाजुहरू, सूर्यमान दाजुहरू अनि हाम्रो ब्रदरहरू जानुभएको थियो। त्यति बेला एन्टियोककोमा अलिकति समय थिएन, माथि देखा परेर गएको थियो। मेरो भद्रपुरदेखि अलिक पर भीमनगरदेखि छेउमा यो तल एन्टियोक जाने बाटोमा हो होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मैले चाहिँ अब 2058 सालमा झरेको हो। र फिल्टरदेखि आइसक्रिम त जिन्दगीमा कहिल्यै देखेको थिएन, झन् आइसक्रिम है झापामा यत्रो पेटङ पन्ट्याङ पन्ट्याङ गर्दै मामालाई छेउमा मामाले चाहिँ अब किनिदिइहाल्नु भयो, ल भान्जा खाऊ है भनेर। पहाडको मान्छे कस्तो हुन्छ, आइसक्रिम समात्ने कता यता डोरीतिर अथवा यता समात्ने ठाउँमा नसमातेर आइसक्रिममा झ्याम्मै समाएको मान्छे मै हो। हट भान्जा चिसो हुन्छ कि क्या हो भनेर त हट ल खाऊ भान्जा भनेर गड्याममै त्यो आइस जस्तो टोकेको मान्छे पनि मै हो। त्यही कारणले गर्दाखेरि होइन, अनि दुःख गरियो, झापामा बसियो। अब बस्नुको कारण चाहिँ त्यहाँ पढ्न आएको पनि होइन, मामालाई म चाहिँ रेडियो सिक्नको लागि आएँ, रेडियो पनि सिकेँ। अनि घडी पनि मैले पहाडमा आफ्नै दाजुभाइले दिपक लोकान्जीले अलिअलि सिकाएको थियो, अनि पर्फेक्ट तरिकाले चाहिँ मैले झापामा सिकेँ। अनि झापामा सिकेपछि आत्मनिर्भर भइयो। अनि झापामा चाहिँ त्यति बेला कलर टेलिभिजनहरू थिएन, के थिएन, अनि त्यही कारणले गर्दाखेरि स्कोप थियो त्यति बेला। अनि सादा टिभी बनाइसकेपछि चाहिँ मैले चाहिँ झापामा चाहिँ के गर्न थालेँ, सादा टिभी बनाउँदै मेरो मामालको घरमा सादा टिभी पनि थिएन, गाउँ बस्तीमा सबैले भान्जा भन्थे, भान्जा भन्थे। अनि भान्जा भनिसकेपछि सस्तो पनि बनाइदिने, अनि त्यहाँका रेडियो टिभीहरू सबै बनाउने मान्छे मै थिएँ एक समयमा। अनि म चाहिँ ताप्लेजुङदेखि चाहिँ 3000 पैसा एउटा गाई बेचेर आएको मान्छे हो होइन, 3000 पैसा लिएर आएको मान्छे हो। अनि त्यत्रो मामालाई बस्दाखेरि मामालाई त्यति अब आम्दानी हुँदैन थियो, जग्गा चाहिँ 3 बिघा थियो, धनी हो मेरो मामाली, तर धनी भएर धान मात्रै धनी हो, एउटा कपडा किन्नु पऱ्यो भने धान बेचेरै किन्नुपर्ने, मासु खान मन लाग्यो भने धान बेचेरै किन्नुपर्ने त्यस्तो अवस्था थियो। अनि घरमा अब घडी थिएन, घडी सिकेपछि मैले सबै मामाहरूलाई घडी बनाइदिएँ। अनि टिभी पनि एउटा जोडिदिएँ। त्यति बेला चाहिँ टिभी चाहिँ मैले झापामा चाहिँ बनाउँदाखेरि चाहिँ मैले चाहिँ सिकिसकेर चाहिँ टिभी फिटिङ गर्ने बेच्ने, टिभी फिटिङ गर्ने बेच्ने, नभए टिभी फिटिङ गर्नको लागि चाहिँ पिक्चर ट्युब बोर्डहरू केसहरू गर्दाखेरि 2100 जति पर्थ्यो सादा टिभी 14 इन्चको। बेच्दै मेरो पेसा नै त्यही भएको थियो। अनि बुधबारे त्यति बेला चाहिँ सिकिसकेपछि बुधबारे पहिलो बुधबारे हडिया बुधबारे झापा को बुधबारे चोकमा मैले पसल खोलेँ। मेरो एकजना दाजु हुनुहुन्थ्यो, दाजुसँग मिलेर चाहिँ मैले चाहिँ पसल खोलियो। पसल खोलिसकेपछि त्यहाँदेखि मेरो चाहिँ आरम्भ भयो टेक्निसियन। र मैले सिक्नको लागि त्यति सजिलो थिएन होइन, गाउँ बस्तीमा रेडियोभित्र के हुन्छ भनेर चाहिँ हैँसाको त्यो केले यसो खोलेर हेर्ने मान्छे पो हुन्छ कि क्या हो यहाँभित्र बज्ने भन्ने मान्छे होइन। अनि जिन्दगीमा 8 कक्षामा ट्रक देखेको मान्छे, ट्रकका वरिपरि घुम्ने, लडिहाल्यो भने पनि यसले थाम्छ भनेर चाहिँ वरिपरि लम्बाइ चौडाइ हेर्ने मान्छे होइन। अब टेक्निसियन हुनको लागि रहेछ मैले त्यस्तो खालको एउटा थियो मेरो। अनि त्यस्तो अवस्थाको मान्छे होइन। अनि धेरै मिहिनेत गरियो। अब सिक्ने ठाउँमा झापाको बुधबारे देखि अलिक तल भद्रपुर, भद्रपुरमा चाहिँ जिल्ला हुलाक कार्यालयको अगाडि श्रेष्ठ इलेक्ट्रोनिक्स थियो, अहिले पनि छ। र त्यहाँ मैले सिकिसकिसकेपछि 2-4 महिना चाहिँ मलाई कुचो लगाउन मात्रै लगायो, कुचो लगायो। अनिखेर हेर भाइ भनौँ यहाँनिर होइन, सिक्ने ठाउँमा त कुचो लगाउनेमा पर्यो। अनि 2-3 महिना कुचो लगायो, कुचो लगाइसकेपछि हेर्दै गएपछि आइरन समाइयो। एक दिन चाहिँ पिक्चर ट्युब हुँदो रहेछ, मैले जानी नजानी पिक्चर ट्युब बाहिर राखेको रहेछ, लाइन हाल्दाखेरि पिक्चर ट्युबबाट त 11,000 भोल्टेजले पुर्लुकै अब टेबलमा लडेको पनि छु होइन। धेरै दुःख पाएर टिभी पनि सिक्यो। पिक्चर ट्युबको त्यो इएसटीबाट त 11,000 भोल्ट फाल्छ क्या, किनभने पिक्चर ट्युबको भित्र चाहिँ फिलामेन्ट हुन्छ, त्यो फिलामेन्टलाई जलाउनको लागि चाहिँ 11,000 भोल्टले जलाइदिन्छ, अनि त्यसरी पिक्चर बनिन्छ। अनि त्यो 11,000 भोल्टले धन्न बाँचेँ होइन। अनि त्यस्तो गरेर मैले टिभी त सिकेँ। टिभी सिकेपछि अब सबैलाई मैले चाहिँ टिभी बनाएँ पनि, अलिअलि पैसा पनि बनाएँ होइन। झापा चोकदेखि चाहिँ तल पृथ्वीनगर माथितिर भीमनगरसम्म गाडीमा हिँड्नुपर्ने थियो, अहिले पो पिच पुगेछ। त्यति बेला ग्राभेल थियो, ग्राभेल पनि यस्तो कठिन नै थियो, ग्राभेल थियो। अनि त्यति बेला तल एनटिओ तल सूर्यनगर केचनासम्म जाने बस जान्थ्यो, हुटमा पनि त्यतिकै मान्छे, तल पनि त्यतिकै मान्छे। अनि बसमा चढ्नुपर्ने बेलुका भएपछि 6 बजी रातिसम्म सिकिन्थ्यो। अनि त्यतिकै एक दिन त पैसा पनि थिएन गोजीमा, यति गाह्रो भयो होइन। अब अलिअलि पैसा बनाएको सिकेको पनि थिएन पर्फेक्ट, पैसा पनि हुँदैन थियो, दिउँसोभरि हेरेर आउनुपर्ने, खाजा खाएर आउनुपर्ने। एक दिन चाहिँ पैसै नभएको कारणले गर्दाखेरि के मैले आइडिया लगाएँ भने झापाचोकदेखि चढेको अलिक तल भीमनगरदेखि मासतिर आउँदा त अब पैसा दिनुपर्छ, अब दिमाग लगाएँ। अब कन्डक्टर पनि चिनेको थियो, पैसा उठाउने भित्र गयो, अर्को साथी पनि थियो, ऊ र म अलिकति दोस्ती थियौँ। अब मेरो पैसा छैन, अब यो साथीले मलाई छोड्दैन भनेर त झापाचोकदेखि ओर्तेर हिँडिरहेको गाडी स्पिड त हुँदैन ग्राभेलमा, अब फुत्तै झर्ने पो हिसाब गर्ने हेर्नुहोस् है पैसा नभएर, किनभने फुत्तै झऱ्यो भने त मैले पैसा तिर्नु पर्दैन, त्यहाँदेखि त हिँडेरै मामालाई पुगिहाल्छु भन्ने भयो। अनि झरेको त है जिन्स प्यान्ट भन्ने पाहाडको मान्छेले लगाएको जिन्स प्यान्ट च्यातिएर तल पुग्यो। अब त्यो भित्र पसेर पैसा उठाउन थालेको, बाहिर निक्लिनको लागि ज्ञाने चोक पुगिसक्थ्यो होइन। त्यो साथी यसो परदेखि हेऱ्यो, अब बाँचेछ बाँचेछ ल जा जा भनौँ, अनि त्यो साथीले जान दियो। अनि त्यस्तो अवस्था आयो हेर्नुहोस् कति गाह्रो भयो।
अनि जब मैले चाहिँ त्यो सिक्दै जाँदाखेरि यति गाह्रो भयो होइन, अनि धेरै मैले चाहिँ दुःख गरेर सिकेँ सिप चाहिँ। अनि त्यही सिपले गर्दाखेरि चाहिँ म यो काठमाडौँमा पनि परमेश्वरले चाहिँ एउटा बस्ने, बनाउने र जम्ने एउटा माध्यम बनाउनु भएको रहेछ। अनि त्यही कारणले गर्दाखेरि हामी कस्ता मान्छे थियौँ होइन, सुरुमा परमेश्वरले होइन एउटा पुछारको व्यवहार गर्ने ठुला जात बनाउनेहरूले गर्थे व्यवहार, तर परमेश्वरले सबैभन्दा ठुलो जात बनाउनु भयो होइन, पुछार होइन शिर बनाउनु भएको रहेछ। हामीले बुझ्दै गयौँ र होइन अब यर्मिया 8:7 पढिदिनुहोस् त।
आकाशको सारसले आफ्ना तोकिएका ऋतुहरू जान्दछ अनि ढुकुर, करेलकुरुङ र गौँथलीले आफ्नो फर्केर आउने समय कायम राख्दछन्, तर मेरो प्रजाले परमप्रभुको नियम जान्दैन।
आज त्यो नियम नजानेर हामी चाहिँ भड्खालामा परेका छौँ भन्ने अनुभव भयो। किनभने आकाशका चराहरूले पनि एउटा नियम जान्दछन्। मान्छेलाई मान्छेलाई विभेद गर्नु भनेको त्यो परमेश्वरको लमा पर्दैन, परमेश्वरको कानुनमा पर्दैन। त्यस्तो खालको व्यवहारमा थिचिएको बिचिएको मान्छे म। त्यही कारणले गर्दाखेरि चाहिँ आकाशका चराहरूले चाहिँ एउटा नियम जान्दछन् परमेश्वरको होइन। एउटा मैले क्यानाडाको एउटा सानो भिडियो हेरेको थिएँ होइन, क्यानाडाको एउटा माथि माथि हिउँ पर्ने ठाउँमा अनि एउटा माछाको एउटा हिस्ट्री हेरेको थियो। माछाको नाम चाहिँ सालमोन माछा हुँदो रहेछ। त्यो चाहिँ माथि हिउँतिर, निकै माथि हिउँमा, हिउँको फेदी फेदी सानो सानो एउटा खोला खोल्सामा चाहिँ त्यो जन्मिँदो रहेछ क्या। त्यो जन्मिसकेपछि त्यसले चाहिँ के गर्दो रहेछ, भुरा माछा जन्मिँदै जन्मिँदै त्यो ठुलो माथि पहाडदेखि जन्मिँदै जन्मिँदै तल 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 हुँदै त्यसले चाहिँ के गर्दो रहेछ त, तल त्यो समुद्रमा, त्यो तातो समुद्रमा आएपछि त्यो पानी पनि तातै भइसकेपछि त्यो वयस्क हुँदो रहेछ। अनि त्यो वयस्क भइसकेपछि त्यो चाहिँ धेरै बच्चा जन्माउने कन्डिसनमा भइसकेपछि चाहिँ त्यो माछा चाहिँ, त्यो माछाको चाहिँ एउटा लाइफ सर्कल, लाइफ इकोसिस्टम चाहिँ के रहेछ भने जुन ठाउँमा जन्मेको त्यही ठाउँमा गएर चाहिँ उसले चाहिँ के गर्ने रहेछ त, त्यो मर्ने रहेछ क्या। त्यो माछाको हिस्ट्री चाहिँ त्यो रहेछ। अनि त्यो माछा चाहिँ तल गएर चाहिँ त्यो नुनिलो पानीमा बच्चा जन्मिने भइसकेपछि तलैदेखि स्ट्रगल गर्दै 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 माथि जुन ठाउँमा जाँदाखेरि उसलाई धेरै त्यो कष्ट हुँदो रहेछ क्या। अनि त्यसलाई हिउँ भालुहरूले पनि होइन माछा यसरी पानी खसिरहेछ, हिउँ भालुहरू चाहिँ यहाँदेखि यहाँदेखि चाहिँ होइन माछा फुत्तै फुत्तै माथि जाँदाखेरि तपाईँले डिस्कभरी च्यानलमा कतै हेर्नु पनि भएको छ होइन। त्यो माथि जाँदा चाहिँ माछा फुत फुत जाँदा त्यो भालुले चाहिँ ट्याक्ट्याक्कै खाँदो रहेछ क्या, त्यो खाँदो रहेछ। अनि त्यो खाइसकेपछि त्यो कस्तो कष्ट गरेर त्यो आफ्नो ठाउँमा गएर चाहिँ उसले चाहिँ जीवनयापन गर्छ अथवा त्यहीँनिर भुराहरू फेरि जन्माएर ऊ चाहिँ मर्ने रहेछ क्या त्यो माछा चाहिँ। अनि त्यो माछाले पनि एउटा ल जान्दछ भने मान्छेले चाहिँ यस्तो खालको व्यवहार गर्ने रहेछ कि होइन, 10जना मान्छे भेला भने 10वटा कुरा हुन्छ, 10जना धर्मका मान्छे गुरुजन भने 10वटा कुरा हुन्छ। अनि त्यो धर्म के हो भन्ने कुराहरू उनीहरूलाई थाहा, शुद्धि निचोडमा के हो उनीहरूलाई थाहा पनि हुँदैन। आफ्नो आफ्नो 10वटा पार्टीसँग 10वटा कुराहरू कसैकै नमिल्ने क्या। त्यही कारणले गर्दा परमेश्वरले चाहिँ एउटा होइन सबै मान्छेलाई चाहिँ देखेर चाहिँ परमेश्वरले चाहिँ होइन एउटा नष्ट गर्नको लागि चाहिँ नुहाको जलप्रलय होइन उत्पत्ति 6 देखि 7 अध्यायमा हेर्छौँ। उहाँले चाहिँ मान्छे आफै जान्ने भएको कारणले गर्दा, परमेश्वरको स्थानमा राख्ने भएको कारणले गर्दा, मान्छेको रुल रेगुलेसनलाई चाहिँ उसले चाहिँ पालन नगरेको कारणले, धर्म अधर्म बढेको कारणले गर्दा नाश गरेको रहेछ। अनि हामीले आधार वचन हेऱ्यौँ नि होइन, अनि आधार वचन हेऱ्यौँ होइन 19:19 एउटा परमेश्वरले चाहिँ एउटा ख्या लागेको धातुलाई चाहिँ के गर्नुहुने रहेछ त, ख्या लागेको धातुहरूलाई चाहिँ एउटा सबै सफाचट गरेर टिलिक्क बनाउनु हुँदो रहेछ होइन। एउटा सुनारले एउटा फलाम मान्छे काम गर्ने मान्छेले चाहिँ एउटा धार लगाउँछ क्या रेतले, त्यो रेतले धार लगाएपछि चाहिँ यति चखिलो हुन्छ त्यो वस्तुहरू, टिलिक्क हुन्छ। अनि त्यो असली रूप चाहिँ त्यति बेला देख्छ। हाम्रो जीवनमा पनि वास्तवमा भन्नु पर्यो भने यस्तै रूढिवाद, अन्धकार अनि यस्तै रूढिवाद र विभिन्न विभेदीकरण, विभिन्न खालका यस्ता नचाहिने कुराहरूले चाहिँ हामी चाहिँ त्यो ख्या जस्तै भएका रहेछौँ होइन। त्यो ख्या जसरी चाहिँ परेको छ, अनि त्यो ख्या फ्याल्ने चाहिँ परमेश्वर हुनुहुँदो रहेछ। अनि त्यो ख्या चाहिँ हामीलाई चाहिँ समयमा होइन हामीलाई चाहिँ फ्याल्नुभयो, मलाई पनि फ्याल्नुभयो, मलाई परिवर्तन गराउनु भयो होइन। अनि मैले चाहिँ परिवर्तनको अनुभव चाहिँ होइन मैले गर्न पाएँ। मैले प्रभुलाई पाएको चाहिँ 2002 नेपाली चाहिँ 2059 साल 7 महिना 9 गते चाहिँ प्रभुलाई पाएको। अनि प्रभुलाई पाइसकेपछि मैले अब होइन दुःख धेरै गरेँ। दुःख गरिसकेपछि चाहिँ अब त्यो प्रभुलाई पाएको सालको समयमा चाहिँ यशायाह 58:9 पढिदिनुहोस् त। मैले प्रभुलाई पाएको र मलाई परमेश्वरले बोलावट गरेको चाहिँ वचन त्यही हो।
तब तिमीले पुकार्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीले बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहाँ छु।
मैले चाहिँ बिन्ती गरेँ भने, मैले परमेश्वरलाई खोजेँ भने परमेश्वरले चाहिँ म यहाँ छु भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुँदो रहेछ। मलाई पहिलो कलिङ परमेश्वरले दिएको चाहिँ यही हो, होइन? मैले मतलबै गरिनँ, मैले परमेश्वरको रुल मानिनँ भने चाहिँ म यहाँ छु भन्नुहुन्न रहेछ परमेश्वरले, होइन? अनि मलाई पनि त्यस्तो खालको एउटा वचन दिनुभयो। अनि त्यति बेला मैले बुधबारीमा बसेँ। जवान मान्छेको एउटा हुन्छ नि लक्ष्य, त्यो लक्ष्यमा चाहिँ हिँडेको मान्छेलाई चाहिँ एउटा बाधक, धर्म संस्कृतिले बाधा पुर्याएर म चाहिँ त्यसमा ठोकिएर क्रिस्चियन भएको मान्छे हो। त्यही कारणले गर्दाखेरि चाहिँ म सायद क्रिस्चियन नभएको भए प्रणामी हुन्थेँ होला। किनभने म झापामा आउँदाखेरि चाहिँ झापामा विभेदको त प्रणामीमा कसैको रहेनछ क्या। चाहिँ एउटा प्रणामीको गुरुको घरमा डेरा गरेर बस्थेँ। त्यहाँनिर एउटा टिभी मर्मत गर्ने एउटा पसल थापेर हाइटेक इलेक्ट्रोनिक्स सायद हुनसक्छ, हाइटेक इलेक्ट्रोनिक्स नाम गरेर एउटा पसल थापियो। त्यहाँ पसल थापेपछि कि मैले टिभी बनाउन थालेँ। त्यति बेला बुधबारेमा पनि आंशिक मात्र कलर टिभी थिए, तर कलर टिभी नै थिएनन्। अनि सबै त्यहाँका बस्ती बजारहरूलाई टिभी बनाएर दिने हाम्रो टिम थियो दाजुभाइको। दाजुले चाहिँ सिलगढीबाट ल्याउने, अनि बिर्तामठ हुँदै माथि ल्याउने, माथि ल्याएपछि टिभी फिट गर्दै बेत्तै फिट गर्दै त्यति बेलासम्म। अब त्यति बेला के हुन्थ्यो भने प्रभुलाई पनि पाइयो, दुःख पनि गरियो। अनि अब एल्सा दाइले टिभी हेर्नु हुँदैन भन्ने खालको कुरा आइसकेपछि त है तेरिका के गर्ने है, अब टिभी पनि बनाउनु त अब के गर्ने, कसरी गरी खाने भन्ने कुरा एउटा समस्या त आयो। अनि आइसकेपछि बुधबारे बजारमा चाहिँ त्यहाँ चाहिँ एल्सा दाई बुधबारेमा चाहिँ म त्यहाँ टिभी पसल गरेपछि तल एन्टियोक छोडेर चाहिँ माथि आएँ। अनि माथि आइसकेपछि त्यहाँ चाहिँ 2.5 वर्ष जति सेवा गर्दाखेरि चाहिँ 2.5 वर्ष भनौँ न, 2060 सालमा बुधबारे बसेको करिब 2 वर्ष जति 2004मा चाहिँ म त्यहाँ बसिसकेर सेवा पनि गरियो, टिभी बनाउने काम पनि भयो। अनि अब एल्सादाईका दासहरू पनि त्यहाँ आउनु, निकोलस राई, अनि त्यति बेला हुनुहुन्थ्यो, मलाई याद आउँछ, उहाँ चाहिँ अहिले युकेमा स्वर्गवास प्रभुले उठाइसक्नु भएको छ। अनि तेजबहादुर दाई हुनुहुन्थ्यो। तेजबहादुर दाजुले चाहिँ बेटीको पसल राख्नुभएको थियो पुलचोकमा, हडिया बुधबारे पुलचोक त्यहाँनिर छ, पुलचोकमा चाहिँ बेटी उहाँले चाहिँ रिपेयरिङ गर्नुहुन्थ्यो। अनि म पनि टेक्निसियन, उहाँ कहिले म माथि जाने कहिले उहाँ उँधो आउने, अनि त्यसरी अलिक फ्रेस बनाउनको लागि दोकान तल माथि भएपछि त्यसरी सेवा सङ्गति पनि हुन्थ्यो। तपाईँले पेसा चाहिँ अलिकति अप्ठ्यारै गर्नुभएको छ भाइ, हामी गम्भीर छौँ यस कुरामा भनेर उहाँले कुरा गर्नुहुन्थ्यो। अनि 2004मा चाहिँ अब तपाईँ ग्रहण पनि गर्नुभयो, अब तपाईँले चाहिँ पवित्र महासभा गान्तोकमा जानुपर्छ, गान्तोकमा गइसकेपछि यसको छिनफान गर्नुपर्छ, यो टिभी हेर्ने पेसा चाहिँ राम्रो पनि होइन है भनेर भन्नु भइसकेपछि अब गयो पवित्र महासभा। मेरो जिन्दगीमा सबैभन्दा ठुलो चाहिँ दुईवटा कुराहरू छन् मेरो चुनौतीहरू चाहिँ। अब एउटा मिडियाको चुनौती छ, एउटा त्यो चुनौती। मेरो पहिलो चुनौती चाहिँ के त टिभी हेर्नु हुँदैन, टिभी नै पेसा छ, त्यही गरी खाने नै त्यही छ भने त्यो कसरी के गर्ने भन्ने अप्ठ्यारो कुरा थियो। अनि के भयो भन्नुहुन्छ भने पवित्र महासभामा चाहिँ गइयो 2004मा हुनसक्छ, त्यो साँगुरो बाटो हिँड्दैछौ भन्ने छ नि, यहाँ भाइहरूले गाउनुहुन्छ, मलाई अत्यन्तै त्यति बेलाको याद आउँछ,
साघुरो बाटो हिँड्दैछौ भने दुःख धेरै धेरै आउँछ। साघुरो बाटो हिँड्दैछौ भने दुःख धेरै धेरै आउँछ। यसैको अन्त्य मिठो यो क्रुसको बाटो हो। यसैको अन्त्य मिठो यो क्रुसको बाटो हो।
त्यति बेलाको याद आउँछ। अनि त्यो साँगुरो बाटोको गीत गाउने बित्तिकै त्यो होली पवित्र महासभा सभाको याद आउँछ गान्तोकमा। त्यति बेला गइयो होइन, गइसकेपछि होइन मैले यो त्यो माछाको दृष्टान्त परमेश्वरले चाहिँ 3 रोटी 5 माछा दिएर हजारौँलाई तृप्त गरेर खुवाएको कुराहरू पढेको थिएँ बुधबारेमा। अनि त्यहाँ जाँदा त महासभामा फर्स्टचोटि गइयो, गइसकेपछि त अब त्यहाँ त सुरुको लटमै माछामा परियो। हेर्नुहोस् है, माछा दुई पिस दिएको थियो, अब पहाडको मान्छेले माछा टन्नै खाने हो नि त, कहाँ 2 पिसले अगाउने हो त। अनि माछा टन्नै खाने थप्न पनि ल्याउनु भएको थियो, म त 2 पिसले चक्क अगाएँ। अनि त्यति बेला फिलिङ भयो कि ओहो परमेश्वरको एउटा सेवा घरमा आएर त माछाको दृष्टान्त त साँच्चै नै पुरा हुने रहेछ भनेर मैले त्यो माछामा धेरै आशिष पाएको छु। दुई पिसले चाहिँ मैले एकदमै अगाएँ क्या, जो म त्यति बेला धेरै खाने माछा मासु पहाडको मान्छेले धेरै खान्छ नि त, हामी त अहिले सहरमा धेरै भयो बसेको, हामीलाई एक दुई पिस पचाउन पनि गाह्रो हुन्छ, हामी त मासुको मतलब गर्दैनौँ किनकि हाम्रो एक्सर्साइज हुँदैन, बिहान बेलुकी बस्नुपर्छ। अब पहाडको मान्छेले धेरै मासु खानेमा दुई पिसमा इनफ भएपछि त त्यो आशिष त साँच्चै नै हो रहेछ भनेर मैले चाहिँ अनुभव पनि गरेँ। अनिखेर अनुभव गर्दै जाँदाखेरि ल माथि तेज बाजु दाजुले चाहिँ टिभीको विषयमा चाहिँ मिटिङ गर्नुहुने रहेछ। अब होली पवित्र महासभाको जस्तो कुरामा त्यो अलिकति समय ग्याप हुँदाखेरि तपाईँको लागि माथि समय यति बजी है भनेर जानकारी गरिसकेको सेवा सिद्धियो। अनिखेर हामी चाहिँ बाइबल बोकेर कुद्यो माथि कोठामा, गान्तोकको कुरा हो त्यो चाहिँ होइन। जाँदा चाहिँ अब दानियल बडा हुनुहुन्थ्यो, त्यहाँ धेरै दासहरू ठुल्ठुलो दासहरू हुनुहुन्थ्यो, 2004 कुरा हो। अनि उहाँहरूले सबैले चाहिँ आफ्नो कुराहरू राख्नुभयो। अनि दानियल बडा चाहिँ मलाई लाग्छ दूरदर्शी, एकदमै पछाडिसम्म सोच्ने चाहिँ नेपाली मूलहरूको चाहिँ एकदमै राम्रो मान्छे अहिलेसम्म नै लाग्छ। किनभने उहाँले के भन्नुभयो भने निष्कर्षमा भाइलाई अब हामीले जस्ट प्रार्थनाको मात्रै आवश्यकता, उहाँलाई नगर्नु भन्दैन, उहाँलाई परिवर्तन गर्ने त हामीले होइन परमेश्वरले हो भनेर उहाँ चाहिँ करिकुलममा चाहिँ त्यो कुराहरू भन्नुभयो। अनि त्यो नगर पनि भन्नु भएन, गर पनि भन्नु भएन। अनि त्यो चाहिँ म अहिले सम्झिन्छु, किनभने अहिले हामीहरूले चाहिँ त्यो टिभी त त्यहाँ सेन्सर गरेर मात्रै हेर्ने कुरा हुन्छ नि त होइन। टिभीले बिहानदेखि बेलुकासम्म हेर्नुभयो भने हजुरले लगभग लगभग 75% त संसारकै कुराहरू देखाउँछ। अनि संसारै मान्छे बनिन्छ भनेर नहेर भनेको हो नि त, खास कुरा त त्यो हो नि त, लामो कुरा गरे पनि। तर 25% चाहिँ समाचार न्युजहरू हुन्छ, त्यो चाहिँ नेसेसरी हो। तर 25% होइन 75% मान्छे लाग्छन् भनेर बिग्रिन्छन् भनेर नहेर्नु भनेको हो नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ टिभीभन्दा पनि डेन्जर त अहिलेको शताब्दीमा तपाईँको सबैको खल्तीमा मोबाइल छ, मोबाइलमै डेन्जर कुरा निक्लिन्छ, त्यहाँ सेन्सर गरेर हालेको भिडियो पनि हुँदैन। त्यही कारणले गर्दा हामीले चाहिँदो कुराहरू चाहिँ प्रयोग गर्नु चाहिँ परमेश्वरको सामु चाहिँ परमेश्वरलाई महिमा गर्नको लागि यो पेसा त्यो पेसा भनेर हुँदो रहेनछ। आफ्नो ठाउँमा परमेश्वरलाई हेरेर सेवा गर्नु त्यो नै आशिष मलाई चाहिँ महसुस लाग्यो होइन। अनि त्यही कारणले गर्दाखेरि हामी चाहिँ त्यति बेला चाहिँ मेरो दाजु हराएको पनि थियो, मेरो दाजु माइलो दाजु हराएको थियो, किनभने एकचोटि विदेश साउदी गएर आएको थियो, अनिखेर फेरि अर्को विदेश जाने भनेर हराएको थियो। त्यति बेला चाहिँ सिक्किम धेरै जानुहुन्थ्यो हाम्रो दाजु, हाम्रो घरबाट सिक्किम च्याङथापुदेखि माथिदेखि अब हाम्रो एक दिनमा च्याङथापुदेखि हिँडेर आउने पुर्खाहरूले नुन बोक्ने ठाउँ हो त्यो चाहिँ सिक्किम, दार्जिलिङ सिक्किम होइन। त्यहाँदेखि अनि त्यही गएर चाहिँ होइन अलैँचीको काम गरेर पैसाहरू ल्याउनुहुन्थ्यो दाजुहरूले, अनि लुगा फाटाहरू पनि ल्याइदिनुहुन्थ्यो। अनि सिक्किममा पुगिसकेपछि मेरो दाजु हराएको सिक्किममा आएको होला भनेर होली कम्युनिकेसनमा यसो फर्केर हेरेको एक चाङ माथि माथि मेरो दाजु जस्तै अनुहार भेटेर हतार हतार त्यो एक मेरो साथी छेउमा बस्ने दाजुहरू हुनुहुन्थ्यो बुधबारे एलसदाईमा यही बसेर त्यो मान्छेलाई चाहिँ भेटेर आइहाल्छु भनेर त्यो माथि गएर हेरेको त के को मेरो दाजु हुनुहुन्छ, मेरो दाजु त रहेनछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो समय भेटेकोमा धेरै अलिकति खुसी हुन्थ्यो। तर परमेश्वरको योजना भयो होइन। आज मेरो परिवार त अब परमेश्वरले ल्याउनु भएको छ। अनि बुधबारे मैले 2 वर्ष बसिसकेपछि चाहिँ त्यहाँ के भयो भन्नुहुन्छ भने एउटा 2004मा चाहिँ पवित्र महासभामा गइसकेपछि म फर्केँ। अनि हराएको दाजुको याद भयो होइन। अनि त्यति बेला चाहिँ मलाई सबैभन्दा साह्रै प्रेरणाको स्रोत चाहिँ प्रभुमा आउनको लागि कोइला खानीको कथा, बेलुका बस्नु पर्थ्यो त्यहाँनिर। कोइला खानीमा चाहिँ अब नयाँ मान्छेलाई चाहिँ आत्मिकी गफ गरेर हुँदो रहेछ, नयाँ मान्छेलाई चाहिँ उदाहरण दियो भने मात्रै परिवर्तन हुँदो रहेछ। अनि त्यति बेलुका सँगै बस्दाखेरि चाहिँ के भयो भने एउटा साथीले सुनायो कोइला खानीको कथा। कोइला खानी उता उत्तराखण्ड कता हो, इन्डियादेखि आउनुभएको रहेछ उहाँहरू। अनि कोइला खानीमा एउटा विश्वासीहरू भित्र पसेर चाहिँ एउटा क्यान्टिनमा खाना लगेर चाहिँ काम गर्ने बेलामा छेउमा राखेको खाने बेलामा चाहिँ प्रार्थना गर्दा सबैले जिस्काउँदा रहेछन् उनलाई। अनि जिस्काइसकेपछि चाहिँ के हुँदो रहेछ भनेपछि ऊ प्रार्थना गरेपछि अब त्यो भाँडा यहाँ छ भने पछाडि सारिदिने, कसले गरेर सताएको सताई सताएको सताई गर्दैन। अनि एक दिनको कुरा चाहिँ प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यो विश्वासीले चाहिँ के गरेछन् भने त्यो विश्वासीलाई चाहिँ यस्तोसम्म त्यो हाँस्दै त्यो रेडा ठट्टा गर्ने, जहिले पनि खाने बेलामा प्रार्थना गर्छ ऊ भनौँ के भनौँ जिस्कायो होइन। अनि एक दिन चाहिँ एउटा कुकुर आइपुगेछ त्यहाँनिर। अनि कुकुरले चाहिँ त्यो प्रार्थना गरेको बेलामा त्यो उसको क्यान्टिनै रुमालसँगै बोकेर तान्दै बाहिर पुर्याइसकेपछि चाहिँ पहिला पनि हाँसिरहेका मान्छे त्यति बेला त झन् त्यो हलै थर्किन गरेर हाँसेछन्, यस्तो साह्रो हाँसेछन् कि अनि हाँसिसकेपछि चाहिँ अब आमेन गरिसक्दा बाहिर निक्लिँदा त कुकुरले त मुखैमा पुर्याइसकेको होइन, त्यो कोइला खानेको मुखैमा हतार हतार हाँस्दै गर्छन् र पनि कुदेर गएर त्यो कुकुरलाई चाहिँ झम्टिँदै गर्दाखेरि त्यति बेला कोइला खाने झ्याप्पै हुन्छ, त्यो हाँस्ने मान्छे सखाप हुन्छन् होइन। अनि त्यो कारणले गर्दाखेरि हेर भाइ, विश्वासी भनेको त्यस्तो हो, परमेश्वरले चाहिँ लाजमा पार्नुहुन्न भनेर चाहिँ उहाँले चाहिँ त्यो भएको चाहिँ त्यो एउटा प्रेरणाको स्रोत त्यति बेला चाहिँ मलाई चाहिँ त्यो लाग्यो। अनि एउटा मण्डलीको माछाको आशिष, अनि त्यो आशिषले गर्दाखेरि चाहिँ होइन धेरै त्यति बेला चाहिँ आशिष पाइयो। अनि दानियल बडाको टेस्टमनीले होइन उहाँको लक्ष्य होइन बुबालाई खुसी बनाउने पहिलो तलबले चाहिँ भन्ने उहाँको त्यो पहिलो तलब बुबालाई दिने, अनिखेर होइन बुबा चाहिँ उहाँको टेस्टमनी धेरै कारुणिक छ। अनि त्यो कारुणिक भएको कारणले मलाई अत्यन्तै धेरै आशिष पाएर आएँ। आउने त बप्तिस्मा भयो राँकेमा, इलाममा दुई चाहिँ यो चाहिँ कति सालमा भने चाहिँ 61 सालमा मैले चाहिँ राँकेमा बप्तिस्मा गरेँ। बप्तिस्मा गरिसकेपछि मैले चाहिँ के गरेँ भने काठमाडौँ आउने तर्खर गरेँ। किनभने काठमाडौँ आइसकेपछि चाहिँ के को बानामा आइयो भने चाहिँ विदेश जाने बानामा मैले चाहिँ टिभी बनाउने कम्पनीमा विदेशमा मैले चाहिँ एउटा काम पाएको उहाँले जानकारी भयो। अनि जानकारी भइसकेपछि आफन्तै मान्छे एकजना विदेशमा हुनुहुन्थ्यो। अनि उहाँदेखि चाहिँ 15 दिनदेखि 20 दिनमा उडान हुन्छ भाइ, छिट्टो आइहाल भनेर हतार हतार दोकान बेचबाच गरेर आयो। बुधबारेको एल्सा त्यति बेला नयाँ नौलो मान्छे। अनि आइसकेपछि यहाँ कहाँ बस्यो भन्नुहुन्छ भने मैतीदेवीमा आएर बस्यो। काठमाडौँमा पहिलो पहिलो आएको कति सालमा भन्नुहुन्छ भने 2005मा काठमाडौँको पहिलो पाइला पऱ्यो। र यहाँ चाहिँ यस्तो ठाउँमा आइयो कि परमेश्वरले चाहिँ यो ठाउँमा चाहिँ ल्याउनुको एउटा उद्देश्य रहेछ, म चाहिँ विदेश जाने एउटा बहाना मात्रै रहेछ होइन। अनि यहाँ आइसकेपछि चाहिँ मैतीदेवीमा बस्यो। मैतीदेवीमा बसिसकेपछि चाहिँ के भयो भन्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ एउटा आफन्त पर्ने, नाम पनि भन्न चाहदिनँ म उहाँहरूलाई होइन। अनि त्यहाँ लगभग 2 वर्ष भयो अब त्यहाँ बसियो। 15 दिनमा उड्छ भनेर आएको, लगभग 2 वर्ष बसिसकेपछि 5-6 महिना बसिसकेपछि चाहिँ मैले माया मारेँ, रिस पनि उठ्यो। अब यिनीहरूको भिसा होइन, अब चाहिँ आत्मनिर्भर हुनुपर्छ भनेर चाहिँ मलाई लागिसकेपछि चाहिँ अनि सञ्चार क्षेत्रमा गयो। हेर्नुहोस् है, त्यहाँ न रहरले गएको होइन, बाध्यता होइन, बाध्यताले गर्दाखेरि चाहिँ मैले चाहिँ होइन अब ल्याएको पैसा पनि सबै सिद्धियो। अनि सिद्धिसकेपछि चाहिँ मैले चाहिँ विदेशको भिसा आएन, म फ्रस्ट्रेसन भएर चाहिँ मिडियामा प्रवेश गरेको मान्छे हो होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैतीदेवीमा बस्यो। त्यहाँ बसिसकेपछि चाहिँ 6 महिनासम्म नआइसकेपछि उहाँले चाहिँ आउने बित्तिकै मेरो पसलमा चाहिँ अलिक प्लस पोइन्ट हुन्छ अब पनि भन्ने लाग्यो होला। म भएको थिएँ भने मलाई पनि लाग्थ्यो, किनभने अब त सिप सिकेको मान्छे आफ्नो पसलमा बस्नु भनेको त फाइदाको कुरा हो। भिसा नआउन्जेली बस, भिसा आइसकेपछि जानु, मेरैमा बस भनेपछि उहाँकोमै बसेँ मैले। अनि उहाँकोमा बसिसकेपछि चाहिँ उहाँहरू चाहिँ कस्तो खालको मान्छे हुनुहुँदो रहेछ भने एउटा अमेरिकनहरूको मरियमलाई चाहिँ एउटा माध्यम बनाएर सेवा गर्नुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ प्रभुको वचनसँग एउटा मरियम भन्ने किताब पनि पढ्ने। अब वास नाइट सेवामा चाहिँ उहाँहरूले चाहिँ प्रभुले गरेको भनेर चाहिँ खुट्टा पनि धुने होइन, खुट्टा धुने परमेश्वरले गर्नुभएको थियो नि, प्रभु येशू मसीहले खुट्टा धुने चेलाहरूको त्यो जस्ताको तस्तै गर्ने त्यस्तो खालको एउटा रहेछ। अनि उनीहरूले साँचो शिक्षा चाहिँ होइन रहेछ त्यो होइन। अनि उनीहरूले चाहिँ एउटा माध्यम बनाएर चाहिँ एउटा आम्दानीको स्रोत पनि सायद हुनसक्छ। उनीहरूलाई केही पनि आवश्यकता थिएन, उनीहरूको पसलदेखि लगेर बस्नदेखि लगेर त खैरेले तिर्दिएको थियो, सेवा गर्थे। अनि मलाई त्यहाँ बसुन्जेली अब भिसा नआएपछि स्याट भएपछि कनान भन्ने चिज छ अरे हो, त्यहाँ मण्डली छ अरे हो, कहाँ छ अरे हो भनेको चाहिँ कसैले जानी जानी पनि उहाँहरूले बताइदिनु भएन। अनि नबताइसकेपछि के भयो भन्नुहुन्छ भने म चाहिँ सेवा गर्नको लागि चाहिँ त्यति बेला चाहिँ धेरै मैले चाहिँ मान्छेलाई सोधेँ, अब क्रिस्चियनहरूको चर्च भनेर कसैले देखाउँदैनन्, अनि कनान भन्ने त नयाँ नौलो कुरा हो, अब कता छ के छ थाहा भएन। अनि त्यति बेला चाहिँ म चाहिँ मिडियामा प्रवेश कसरी गरेँ भन्नुहुन्छ भने बरा जेलर्स भन्ने छ न्यु रोडको गेट गुदपाकदेखि दुई तिनवटा पसल परतिर, त्यो बरा जेलर्समा चाहिँ बरा जेलर्स भने चाहिँ मेरो बुबाको मामली पर्ने रहेछन् साइनोले। अनि अब न्यु रोडको त्यहाँ घर, उनकै घरमा र उनकै पसल भनेपछि उहाँकोमा जानुपर्छ एकजनाले भनेपछि त्यो विज्ञापन नल्याई त रेडियोमा कार्यक्रम गर्नै गाह्रो हुन्छ, तलब दिनु पऱ्यो, अब रोजीरोटी चल्नु पऱ्यो भनेपछि त्यहाँ विज्ञापन गर्न माग्न गएको कि। अनि त्यो बरा जेलर्सको प्रोपाइटर इन्द्र दाजु हुनुहुन्छ होइन, इन्द्र दाजु हुनुहुन्थ्यो, अहिले त बितिसक्नुभयो। अनि उहाँले चाहिँ एक वर्ष पुग्ने त अब सुरुमै दिनुभयो है पैसा। अनि त्यो पैसा चाहिँ 50% जागिर 50% रेडियो खर्च भनेर चाहिँ छुट्याइयो।
अनि म पनि रेडियोमा हेर्नुहोस् कोदो रोप्दाखेरि अनुरोध गीत पढ्दाखेरि चाहिँ ओहो मेरो पनि नाम आयो भनेर उफ्रिने मान्छे, त्यही मान्छे रेडियोमा एङ्कर गर्न थाल्यो। न त त्यसलाई चाहिँ आरजे भिरजे भन्छ, अहिले चाहिँ रेडियो जर्नलिस्ट पनि सिकेको थिएन। अनि भिजे भनेको चाहिँ टेलिभिजनमा पनि मैले काम गर्ने मौका पाएँ। अनि त्यति बेला चाहिँ रेडियोमा बोल्न थालेँ है। बोल्न थालिसकेपछि अनुरोध गीतहरू, धेरै अनुरोध गीतहरू, अहिलेको जस्तो मोबाइल थिएन, यति लामा चिठीहरू चाहिँ पठाउँथे खामबन्दी गरेर। अनि एउटा गीत बजायो, अनिखेर त्यसो अनुरोध गीत बजायो, त्यसो गरेर चाहिँ गर्ने सजिलो कार्यक्रम सुरुमा चाहिँ। अनि पछाडि पछि जान्ने भइसकेपछि भूमिका बानो, गीत बजायो, भूमिका बानो। सुरु सुरुमा चाहिँ तपाईँलाई सजिलो हुन्छ, अनुरोध गीत पढ्नुहोस्, त्यसो भने गीत बजायो, अनिखेर गीत सर पढ्यो, चिठीहरू सजिलो हुन्छ भन्नु। त्यो मैतीदेवीमा बस्नको लागि चाहिँ मैले बसिसकेपछि चाहिँ अब के भयो भने चाहिँ त्यहाँ चाहिँ मलाई चाहिँ तलब दिने निर्णय गरेँ। तिम्रो भिसा पनि आएन, अब तिमीलाई चाहिँ महिनाको 3000 दिन्छु भनिसकेपछि चाहिँ मैले चाहिँ तलब ओके भयो। अनि ओके भइसकेपछि काम बिहानदेखि बेलुका गरिन्थ्यो, टिभी बनाउने काम गरिन्थ्यो मैतीदेवीमा बसेर होइन। अनि पछाडि चाहिँ के भयो भने एउटा अशान्ति भयो क्या, अनि धार्मिक अशान्ति भयो, साँचो शिक्षा पनि हामीलाई पाइएको थिएन होइन। एल्सदाईमा सेवा गरेको मान्छे, एन्टियोकमा बाँचेको मान्छे यहाँ आएर चाहिँ 1.5 वर्ष जति झुलिँदा चाहिँ मलाई त्यो एकदम अशान्ति भयो। अनि एक दिन चाहिँ त्यो मेरो आफन्त पर्ने मान्छेले चाहिँ के गर्नुभयो भने 12 बजीतिर खाना खान आइथ्यो। अनि त्यो बहिनीको सायद यहीँ बिहा पनि भएको हो, अब तपाईँलाई व्यक्तिगत रूपमा भन्नु पऱ्यो भने भनौँ होला, यहाँदेखि मिल्दैन। अनि त्यो बहिनी भान्से थियो। भान्से भइसकेपछि चाहिँ म खाना खान 12 बजी आउँदा त सबै खाइसकेर चाहिँ मामरी भन्छ नि, तलको डढेको मात्रै रहेछ। अनि त्यो आफन्तले के भन्यो भने, हे टिकालाई यो डढेको देऊ न भनेर, उनीहरूकै घरमा काम गर्नु छ, उनीहरूकै घरमा बस्नु छ, उनीहरूकै आम्दानी गर्नु छ र उनीहरूकै घरमा गर्दा पनि त्यसरी डढेको भात खाने भने त किन बस्ने हो, यो पनि स्वतन्त्रता भएन। यो चाहिँ अब चाहिँ म एफएममा काम गर्छु भनेर चाहिँ बरा ज्वेलर्समा चाहिँ विज्ञापन मागेर म चाहिँ रेडियोमा अलिकति लोकमाला भन्ने कार्यक्रम प्रचलित हो, लोकमाला कार्यक्रम। अनि लोकमाला कार्यक्रममा चाहिँ त्यति बेला क्रिसमस आउँथ्यो वर्षमा एकचोटि। अनि क्रिसमसको समयमा चाहिँ लोकमाला कार्यक्रममा संसारको गीत भए पनि दिउँसोभरि पास्टरलाई चाहिँ त्यो 1 घन्टा जति इन्टरभ्यू गर्ने, अनि क्रिसमसमा के गरिन्छ कसो गरिन्छ होइन, त्यो त समयले दिएको हो नि त। एकैचोटि पास्टर ल्याएर त्यहाँनिर चाहिँ अब ल्याउनु भएन, त्यो नियम विपरीत भयो। अनि त्यस दिन चाहिँ मैले चाहिँ हो त्यस्तो पनि गर्थेँ। अनि पास्टरलाई ल्याएर गोदावरीको पास्टरहरूलाई धेरै पास्टरलाई ल्याएर त्यहाँ मैले चाहिँ उनीहरूलाई सोध्दै गीत बजाउँदै गर्थेँ पनि। अनि यति धेरै चिठी आउँथ्यो त्यति बेला मैती देवी मैले सर्लक्कै छोडिदिएँ त्यहाँनिर थिएँ। अब त्यसो भनिसकेपछि स्वतन्त्र पनि लागेन होइन, म फोकटमा बसे जस्तो भयो। अनि मेरो चाहिँ एक वर्ष लगभग एक वर्ष जतिको पैसा चाहिँ उहाँले 3000 दिनु पनि भएन। त्यसमा मन दुखाइ पनि खासै रहेन, किनभने प्रबन्ध परमेश्वरले सबै कुराको गर्नुभयो। समस्यामा परेका, खेदोमा परेका, विभेदमा भएका मान्छेहरूलाई चाहिँ परमेश्वरले चाहिँ यसरी ल्याउनु भएको हो, मेरो जीवनमा पनि यसरी ल्याउनु भएको हो। र मैले चाहिँ सुरुमा चाहिँ मेरो फर्स्टचोटि काठमाडौँ आएर चाहिँ परिवारको लागि चाहिँ बाँचौँ भनेर चाहिँ जिन्दगीको फर्स्टचोटि मैले चाहिँ के गरेँ, फास्टिङ गरेको दिन, त्यो फास्टिङ गरेको दिन मैले चाहिँ सम्झिन्छु। त्यो फास्टिङ गरेको उद्देश्य चाहिँ के छ, मेरो परिवार बाँचुन् भनेर। त्यो परमेश्वरले पुरा गर्नुभयो, किनभने मेरो परिवारहरू सबै बाँच्नु भएको छ होइन। सुरुमा बुवाले त्यत्रो ठुलो धामी मान्छे आफूलाई परमेश्वरलाई चाहिँ ग्रहण गरेर उहाँ चाहिँ स्वर्गवास हुनुभयो। र उहाँले चाहिँ यो पृथ्वी छोड्नुभन्दा अगाडि चाहिँ अब हामी त सुरुमा लागेनौँ, अब तिमीहरूले हेलचेक्रे गरेर चाहिँ नलाग्नु है, लागिसकेपछि राम्रै इमान्दारी साथ लाग्नु भनेर चाहिँ उहाँले सन्देश छोडेर जानुभयो। अनि क्रमशः आमाले अनि भाइहरूले विश्वास गर्नुभयो, दाजुहरूले विश्वास गर्नुभयो। अनि मेरो जेठो दाजु सिक्किममा धेरै वर्ष हुर्किनु भयो। उहाँले चाहिँ अचम्म तरिकाले चाहिँ प्रार्थनाको उत्तरमा दाजुभाइ बाँचुन् भनेको उहाँले चाहिँ अन्य झुन्डमा भए पनि प्रभुलाई चाहिँ पाउनुभयो। अहिले चाहिँ घरमा चाहिँ बस्नु भएको छ। अहिले चाहिँ झापा काठमाडौँ, झापा र ताप्लेजुङको गाडीमा उहाँ चाहिँ ड्राइभिङ गर्नुहुन्छ मेरो जेठो दाजु होइन। गाउँघरमा अहिले खाली छ, हामी धेरै दाजुभाइ भए पनि गाउँघरमा बस्ने कोही छैन, सबै विदेश विदेश हो। अनि म पनि यहाँ छु होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् परमेश्वरले ढिलो चाँडो काम गर्नुहुन्छ। अनि अर्को दोस्रो कुरा मैले दोस्रोचोटि चाहिँ फास्टिङ गरेको त्यही मैतीदेवीमा दुःखको समयमा मैले होइन फास्टिङ गरेको थिएँ दोस्रोचोटि जिन्दगीकै फास्टिङ दोस्रो।
त्यति बेला चाहिँ यो देशमा चाहिँ धेरै अब मन्दिर थिए, अब धेरै चाहिँ एउटा मण्डली हुनुपर्छ है भनेर चाहिँ मेरो एउटा प्रार्थना थियो, मेरो एउटा फास्टिङको माग थियो र त्यो पनि परमेश्वरले पुर्याउनु भयो। र तपाईँहरूलाई पनि थाहा छ कति मिडियामा पनि यो कुरा आयो। अहिलेसम्मकै सबैभन्दा तथ्याङ्क त मन्दिरको भन्दाखेरि चर्चको यो देशमा सबैभन्दा धेर चाहिँ अहिले चाहिँ तथ्याङ्कमा सबैभन्दा धेर चाहिँ चर्च भएको रहेछ क्या, हिन्दू राष्ट्र भए तापनि चर्च भएको रहेछ। त्यही कारणले गर्दाखेरि हामी नदेखेको रूपमा हामी हेलचेक्रे गर्छौँ, सानो सानो वचनले चाहिँ ठ्याकठ्याकै एउटा वचन चाहिँ पुरा भइराखेको हुँदो रहेछ, प्रत्येक मान्छेकोसँग भइराखेको हुँदो रहेछ। अनि यसरी घटेकोलोमा मैले डेरा गरेर बस्न थालेँ, म आत्मनिर्भर भएँ होइन, सञ्चारकर्मी भएँ होइन। हिजोका दिनमा कोदो रोप्न दाख्रे रेडियो सुन्ने मान्छे होइन, एकैचोटि रेडियोमा बोल्ने एउटा परमेश्वरले मौका पनि दिनुभयो। अनि त्यति बेला जब कोठा सर्ने बेलामा धेरै मलाई चाहिँ त्यो श्रोताहरूले कस्तो गर्थे भने, तपाईँले यो गीत पनि बजाइदिनु होला, अनि मैले एउटा ड्रम के एउटा नक्सा लेखेको छु ड्रमी जस्तो, यो चाहिँ तपाईँको कोठामा लगेर टाँसिदिनु होला दाजु, अब तपाईँ मेरो सम्झनाको लागि भनेर सबै श्रोताहरूले चाहिँ कोठाभरि सबै पोस्टरै पोस्टर थिए मेरो, यता हेरो पोस्टर, सबै त्यो श्रोताहरूले लेखेका चित्रहरू होइन, मायाले लेखेका चित्रहरू। अनि एक डोका जति खाटोमुनि टेबलभित्र थिए चिठी नै चिठी कोठाभित्र होइन। अनि एक दिन त डेरा सर्ने बेलामा त होइन त्यो सबै डढाएर जानु पर्यो, धेरै मलाई त्यो स्वतन्त्र लागेन। अनि एकदमै त्यो माया लाग्यो, मैले कमाएको चाहिँ यस्तो रहेछ, श्रोताहरूलाई कमाएको रहेछु भनेर। अनि एक दिनको कुरा हो, हेर्नुहोस् है, एक दिनको कुरा हो। अनि त्यति बेला चाहिँ मैले चाहिँ लगनखेलमा बस्थ्यो, त्यति बेला टौखेल रेडियो इसिआर एफएम 104.2 मेगा हर्ज थियो त्यति बेला, माथि होइन गोदावरी बाडे गाउँ भन्छ, त्यो बाडे गाउँमा चाहिँ कार्यक्रम चलाउँथेँ म त्यति बेला। अनि आउँदाखेरि चाहिँ लगनखेलको बसमा आउनुपर्ने, अनि अशान्ति भयो क्या, अब कोठा पनि सरियो, अब त्यो धेरै चिठीपत्र पनि डढ्यो होइन। अनि डढिसकेपछि अशान्ति भयो, अब चर्चमा नगएर पो अशान्ति भयो कि क्या हो होइन, मेरो भाइहरूले सबैले बिहा गरेका छन्, तैँले चाहिँ बिहा पनि गरिनस्, यसरी अब पैसा पनि भने जस्तो पठाइनस् भन्ने कुराहरू आउँछन्, घरदेखि पनि त्यत्तिकै टर्चर आउँछ होइन। अनि त्यसरी आइसकेपछि मैले चाहिँ 2007मा चाहिँ मैले चाहिँ लगनखेलदेखि एकजनाले झापादेखि फोन गर्नुभएको थियो क्यार, कनान भन्ने ठाउँ चाहिँ बिजुली बजारको उता उँधोपट्टि पर्छ, त्यहाँ चाहिँ जानु, त्यहाँ सोध्दै गयो भने चर्च पत्ता लागिहाल्छ, जानु है भनेर एकजनाले झापादेखि चाहिँ फोन गर्यो त्यो विश्वासीहरूले। अनि विश्वासीले गरेपछि लगनखेलदेखि चाहिँ हिँड्दै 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 आएर चाहिँ म चाहिँ 2007मा चाहिँ कनानमा खोज्दै आएको हो। अनि खोज्दै आएँ, खाइसकेपछि चाहिँ मैले यहाँ सेवा गर्न थालेपछि परमेश्वरले अझ ठुलो प्रमोसन गर्नुभयो। के गर्नुभयो भनेपछि रेडियोमा बोल्नेले त है अहिले त भिजुअलको जमाना छ है, अब टेलिभिजनमा गर्नुपर्छ भनेर चाहिँ मलाई आइडिया दिइसकेपछि अब टेलिभिजनमा जाने कसरी त भनेपछि टेन्डर हाल्नु पर्दो रहेछ त्यति बेलाको समयमा। टेन्डर हाल्नको लागि चाहिँ प्रत्येक वर्ष टेन्डर हाल्ने, टेन्डर हालेपछि त मेरो चाहिँ ठ्याक्कै नाम निक्लियो। अब टेन्डरमा हाल्नको लागि चाहिँ त्यति बेला चाहिँ साङ्गीतिक माहौल थियो, एक मिनटको गीत बजाएको बापत त्यति बेलाको समयमा 20,000 पैसा तिर्नु पर्थ्यो एक महिना बजाएको बापत। अनि त्यो चाहिँ प्रोमो भन्थ्यो त्यसलाई हाम्रो भाषामा। प्रोमो भनेको चाहिँ शब्द, राम्रो शब्दको एक अन्तरा हालिदिइसकेपछि त्यो चाहिँ प्रत्येक मोबाइल बज्दाखेरि चाहिँ रिङ ब्याक टोन मान्छेहरूले सुन्थे। अनि त्यो फोन गरुन्जेल गीत बजेको बजेको गर्छ, त्यो बजे बापत चाहिँ कम्पनीले तिन खालको एउटा उत्पादनलाई, एउटा गायकलाई, एउटा कम्पनीलाई भनेर पैसा दिन्थ्यो। अनि त्यो पैसा चाहिँ गायकले गोजीमा हालेर बाँकी रहेको पैसा चाहिँ प्रोमो भनेर फेल्थे। उनीहरू 50,000 लगाएर पनि तिनीहरूले बजाउँथे। किनभने नेपाल टेलिभिजनमा 30 सेकेन्ड चाहिँ एउटा गीत बज्यो भने मान्छेको 800देखि 900 जना मान्छेहरूको चाहिँ मोबाइलमा डाउनलोड हुन्थ्यो क्या त्यति बेला। अनि डाउनलोड भइसकेपछि त्यो डाउनलोडको सिआरबिटी पिआरबिटी चाहिँ मान्छेले पाउँथे। अनि त्यसैले त्यति बेलाको एउटा साङ्गीतिक माहौल चाहिँ त्यसरी स्ट्रक्चर चाहिँ भएको थियो क्या। अनि सिआरबिटी बेगर गीतै नचल्ने थियो होइन। अनि अहिले समयअनुसार चाहिँ अब युट्युब आयो त्यो। अनि एक मिनटको गीत बजाउनको लागि चाहिँ एक महिना कुर्नु पर्थ्यो। अनि कलाकारहरूको यहाँदेखि उयो बाहिरसम्म त जुत्ता चप्पलै हुन्थ्यो क्या, त्यस्तो लोक सङ्गीत संसार भन्ने थियो, लोकप्रिय कार्यक्रम थियो। अनि त्यसरी चलाउँदै गइसकेपछि परमेश्वरले प्रमोसन गर्नुभयो, त्यसरी अब ठुलो मिडियामा काम गर्न एउटा मौका दिनुभयो होइन। यो मौका चाहिँ परमेश्वरले दिँदै गर्दाखेरि चाहिँ होइन, अनि त्यति बेला समयमै अब टेलिभिजनको एउटा कार्यक्रम सञ्चालक पनि हो, नाम दिँदिनँ होइन, एउटा एफएम खोल्ने साथीहरूले भए, त्यसको नाम चाहिँ, अनि त्यो चाहिँ क्रिस्चियन मात्रै हो, त्यसले चाहिँ अरू प्रसारण गर्दैन भन्ने भयो। अनि त्यहाँतिर सञ्चारकर्मी क्षेत्रमा चाहिँ नेपालकै अब पहिलो सञ्चारकर्मी क्रिस्चियन सञ्चारकर्मी भन्ने हामी दुईजना थियौँ। अनि हामीहरूको सहायता त्यहाँ चाहियो र हामीलाई पनि इन्भेस्ट गराइयो, रेडियो सञ्चालन भयो भनौँ न। के भयो भन्ने चाहिँ परिवर्तित जीवन यात्रा भन्ने कार्यक्रम मेरो थियो त्यति बेला। अनि कार्यक्रम चलाउने, अनि हाम्रो एल्सदाईको दासहरूलाई पनि गएर इन्टरभ्यू गर्ने, अनि सुसमाचार गर्नु भने इन्टरभ्यू एउटा बहाना मात्रै हो, सुसमाचार गर्ने दानियल बडादेखि लगेर धेरै त्यहाँनिर जानुभयो। अनि मैले कन्सेप्ट कस्तो बनाएको थिएँ भन्दा प्रत्येक चर्चले भेटीबाट चाहिँ पैसा दिनुपर्छ है भनेर चाहिँ मैले एउटा योजना बनाएको कारणले उहाँहरूले त्यसै गर्नुभयो। अनि एफएम पनि चल्यो, अनि विज्ञापन सबै एफएमले दियो। हाम्रो कनानले पनि त्यति बेला मलाई लाग्छ हाम्रो प्रचारमा चाहिँ एकदमै ठुलो योगदान पुर्याउने मलाई थाहा भएको चाहिँ हाम्रो गोविन्द बडा हो। किनभने उहाँले प्रचार गर्नु एकदमै उहाँ चाहिँ हिचकिचाउनुहुन्न थियो। अनि उहाँले चाहिँ प्रस्ताव लिएर आउँदाखेरि उहाँले स्वीकार गर्नुभयो। अनि कनानले त्यति बेलाको समयमा 2500 महिनाको पैसा पे गर्थ्यो त्यो एफएमलाई। त्यही हो, अब त्यहाँका होला कर्मचारीलाई दिनु पऱ्यो, अब होइन त्यो ट्याक्स तिर्नु पऱ्यो, एफएम सञ्चालन गर्नु त्यति सजिलो छैन। अनि त्यो स्टेसनका चेयरम्यानले चाहिँ चल्दै गएपछि के गरे भने हाम्रो कार्यक्रम चलिरहेको थियो, एउटा ठुलो चुनौती हो एल्सदाई, मेरो मात्रै होइन हाम्रो मिसनको ठुलो चुनौती त्यो पनि हो। एउटा मेरो व्यक्तिगत टिभीको मैले एउटा चुनौती भने अर्को चुनौती यो के भयो भने त्यति बेला चाहिँ एउटा पार्ट टाइममा चाहिँ यसो समय दिउँ, त्यति बेला मलाई खर्च पनि दिनु पर्दैन भनेर चाहिँ प्रस्ताव खुसी भएँ। अनि एक दुई ठाउँ मैले धेरै मण्डलीमा पनि मैले लगिदिएँ। कहीँ कस्ता मण्डलीहरू कस्तो भेट्यो, उनीहरूले दिन्छु पनि भने, कतिले प्रतिकार पनि गरे, के गरे। अनि जे होस् रनिङ भयो, एफएम सञ्चालन भयो होइन। रनिङ भइसकेपछि के भयो भने एल्सादाईले त पवित्र आत्मा पनि बोल्दैन, अन्य भाषा पनि बोल्दैन, अब यो त झुटो हो भनेर चाहिँ उनीहरू यो कार्यक्रममै बन्द गर्नुपर्छ, हामीलाई पुगिहाल्यो सबै विज्ञापनले, अब किन राख्ने, सुरुमा त अप्ठ्यारो थियो राख्यौँ, अब त यो कार्यक्रममै बन्द गर्नुपर्छ भन्ने निर्णयमा पुगे। त्यो चेयरम्यानले के गर्यो भने त्यो चेयरम्यानको चाहिँ दुईजना श्रीमती पनि थिए त्यति बेला सुनेअनुसार होइन। अनि उसको सालोलाई चाहिँ स्टेसन म्यानेजर बनाएको थियो। अनि त्यति बेला चाहिँ हतार हतार त्यो सालोलाई चाहिँ के गर्यो भने त्यो कार्यक्रम सञ्चालकलाई चाहिँ यो कार्यक्रमलाई चाहिँ आउने बित्तिकै एउटा त्यति बेला माओवादीको बिग द्वन्द्व चर्केको थियो। यो टिका लकान्द्री भन्ने मान्छेले चाहिँ माओवादीको मान्छेहरू ल्याएर सबै ल्याएर चाहिँ एकदमै यहाँनिर चाहिँ धाराशाही बनायो, तर्क गर्न थाल्यो, यहाँ चाहिँ विभिन्न खालको बहाना बनाएर निकाल्नु है भनेर रणनीति अगाडि नै बनिएको रहेछ। किनभने त्यो कार्यक्रम त्यत्तिकै फ्याल्न त मिल्दैन थियो, कानुन थियो त्यति बेला पनि। अनि त्यति बेला हाम्रो मित्रहरू चाहिँ रेडियो सञ्चारकर्मीहरू चाहिँ कस्तो थियो भने हिट्स एफएमहरू अनि एक दुईवटा एफएम नेपाल वान टेलिभिजन पनि जलाएको थिए त्यति बेला कर्मचारीलाई पैसा नदिँदा। अनि त्यो कर्मचारीलाई चाहिँ मैले फोन गरिहालेँ, हेर्नु साथी हो मलाई चाहिँ एउटा कार्यक्रम चाहिँ यस्तो यस्तो भनेर त्यो उल्टो कुरा गर्दैछ भनेर। त्यति बेला चाहिँ आत्मामा डरो नभएको कारणले गर्दाखेरि चाहिँ होइन, त्यति बेला चाहिँ मैले चाहिँ मण्डलीमा जानकारी गराउनु पर्ने, मैले त रिसको झोँकमा होइन त्यति बेला त मैले त त्यो साथीहरूलाई कल गर्ने बित्तिकै उनीहरू गाडी लिएर आइहाले। अनि गाडी लिएर आएपछि त्यो एफएमका सबै मान्छे गडाङ गुडुङ लिएर चाहिँ माथि के भन्छ ललितपुरको एक ठाउँमा लगेर चाहिँ अफिसमा लगेर चाहिँ थुपार्यो त्यो गाडीले। अनि एफएममा जलाउने भनिरहेछन्। किन त किनकि अब चलिरहेको कार्यक्रम उनीहरूले फ्याल्ने निर्णय गरे नि त होइन। यो एल्सदाई भनेर चाहिँ यो अन्य भाषाको कार्यक्रम हो, यिनीहरूसँग सम्पर्कै नगर्ने भन्ने खालको उनीहरूको निर्णय भएको कारणले त्यसो गरेर अनि हाम्रो साथीहरूलाई सोधाएँ। अनि भनेपछि उनीहरू आइहाले, अब कनानले सुनेको छैन। त्यति बेला चाहिँ मैले चाहिँ होइन अब आलो काँचो भएको कारणले गर्दा कतिपय कुरा होस पुगेन। अनि उनीहरू त्यहाँ भइसकेपछि उनीहरू राता पिरा भयो। अनि अब उनीहरू त एकदमै साइलेन्ट भयो नि त होइन, त्यो कारवाही गर्नुभयो, एफएम जल्ने भयो। सुसमाचार त पुगेको थियो नि मान्छेलाई, 15वटा जिल्लामा सुसमाचार पुगेको थियो। एकैचोटि जलो भने त अब होइन हामीलाई पनि अप्ठ्यारो त लाग्यो। अनि के भयो भने हतार हतार त्यति बेला के भएछ भने यो टिका लकान्द्री भनेको कनानको मान्छे हो, त्यो कनानको चाहिँ आदम बडालाई चाहिँ फोन गर्नुपर्छ है भन्ने खालको कुरा आयो। तिनीहरूले रणनीति बनाएछन् क्या। एकैचोटि है त्यो उनीहरूको हलभित्र बाहिर मान्छेलाई जान दिएको छैन, हलभित्रको लागि त्यो सञ्चारकर्मीहरूले तिमीले यस्तो गरिस् निकाल्न पाइन्छ, यसरी कार्यक्रम भङ्ग गर्न पाइन्छ, तँलाई अब एफएम चलाउँछौँ भनेर पुरा डिस्कस गरिरहेको बेला एकैचोटि प्रदीप दाजु आइपुग्नुहुन्छ यहाँ। प्रदीप दाजु आइसकेपछि त होइन आदम बडाले चाहिँ एकैचोटि त्यहाँ टिका लकान्द्रीले यसो गर है भनेपछि प्रदीप दाजुलाई पठाउनु भएछ।
अनि अब प्रदीप दाजु त्यति बेला त जवान मान्छे, सेतो न सेतो होइन, एकदम लाहोरदेखि भर्खर आएको जस्तो हुनुहुन्थ्यो, अहिलेको जस्तो हुनुहुन्न थियो। यसो हेर्छु त है कनानको दाजु पो आउनु, कसले बोलाएछ भनेर चाहिँ यसो पनि हेरेँ मैले होइन। अरू उहाँले के भन्नु, यसो आएर बस्नुभयो, के छ कसो छ के भयो भनेर त अब भन्नुभयो होला। अनि उहाँले त खासै केही जवाफ पनि दिनु भएन, किनभने हामी राइटमा थियौँ होइन, हामीहरूलाई पैसा चाहिएको पनि थिएन, निष्पक्ष एउटा परमेश्वरको काम गरौँ भन्ने थियौँ। अब त्यो कुराहरू हामी थियौँ भने हाम्रो त गल्ती पनि थिएन। अहिले मैले रिस्कको जगमा चाहिँ गडाङगुडुङ लगिदिइहाल्ने। अनि उनीहरूले चाहिँ के निर्णय गरे भने अब टिका लकान्द्रीले एउटै निर्णय गर्नु पर्यो, तपाईँले अब क्षमा दिनु पर्यो। अब यसको लागि चाहिँ उनीहरूले चाहिँ निर्णय गरे, हामी प्रभुका जनहरू क्षमा दिनुपर्छ, क्षमा दिइसकेपछि चाहिँ यो सबै सल्भ हुन्छ भनिसकेपछि चाहिँ अब साथीहरू मान्दै मान्दैन, जलाउनै पर्छ, कहाँ क्षमा दिएर हुन्छ, त्यस्तो क्षमा दिएर हुन्छ, हाम्रो इज्जत जाँदैन भन्न थालिसके। अब मर्दैलहरू खोज्न गए कतिले त जलाउनको लागि होइन, एफएम जलाउनको लागि बाहिर त्यस्तो कन्डिसन आइसक्यो हेर्नुहोस् है। अनि लास्टमा मैले ढोगेर तिनीहरू साथीहरूलाई एकचोटिलाई क्षमा गर साथी हो भनेर भन्न बाध्य भएँ। अनि बाध्य भइसकेपछि के शर्तमा भनेपछि आदमबडा आउनुपर्छ, अनि चेयरम्यान आउनुपर्छ, अनि चेयरम्यानको सहकर्मी आउनुपर्छ, अनि आदमबडाको सहकर्मी आएर दुई पक्ष आएर चाहिँ गल्ती गर्नेलाई चाहिँ क्षमाको लागि चाहिँ एउटा अप्सन मैले चाहिँ निर्णय गरेँ क्या। अब दाजुहरूले पनि सायद त्यही भन्नुभयो। अनि त्यसो गरिसकेपछि हुन्छ भनेर निकालियो। अब साथीहरू त बिच्किराखेका छन्, यसरी निकाल्नु हुँदैन, त्यो नाटक त्यसो गर्न पाइन्छ भन्न थाले। अब अनिखेर त्यति बेला के भनेको थियो भने ल अब यस दिन यस मिति चाहिँ परिवर्तित जीवन यात्राका सञ्चालक चेयरम्यानलाई चाहिँ राख्नुपर्छ भनेर भनिसकेपछि चाहिँ अनि पश्चाताप गरिसकेपछि कार्यक्रम सञ्चालन हुन्छ भनेर चाहिँ भनेको थियो। आदमबडा यहाँ काठमाडौँदेखि यहाँदेखि हिँड्दै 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 एउटा बाइबल च्यापेर हिँड्दै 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 तिनचोटि जानुभयो। त्यो त्यहाँको चेयरम्यान भागेरै फरार भयो, देखाइ परेन क्या, देखाइ परेन। अनि त्यो तिनचोटिसम्म बुढो मान्छे त्यत्रो दुःख पाएपछि चाहिँ त्यो कार्यक्रम डिसमिस भयो। अनि अहिलेसम्म चाहिँ अब त्यो क्षमा पनि भएन, त्यत्तिकै त्यत्तिकै चल्यो। अनि पछाडिको समयमा परमेश्वरले एउटा निहुरिने माध्यम चाहिँ बनाउनु भयो। उहाँको कान्छो छोरोको बिहा यहीँ भयो। किनभने कनानलाई त्यस्तो उनीहरूले चाहिँ होइन नराम्रो दृष्टिकोणले हेरेको थियो, तर उहाँहरू झुकेर आउनु पऱ्यो नि त। अनि हाम्रो छोरीचेरीहरू चाहिँ उहाँको एउटा परिवार बन्न सके र उहाँहरू झुकेर यहाँ बिहा भयो। त्यो बिहा चाहिँ मैले पनि खिचेर मेसेज अफ गड टिभीमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस्, परिवर्तन चाहिँ यसरी हुँदो रहेछ। र मेरो जिन्दगीका सबैभन्दा ठुला भड्खालाहरू चाहिँ एउटा एफएमको काण्ड र टिभी नहेर्ने काण्ड, यी चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो काण्डहरू हुन्। र समयमा यो काण्डहरू चाहिँ लाभमा परिवर्तन भयो। किन भन्नुहुन्छ भने लाभमा किन परिवर्तन भयो भन्नुहुन्छ भने आज यो पुलपिटबाट प्रचार गरेको कुरा सबै संसारभरिका मान्छेले हेर्न पाएका छन् होइन। त्यो पनि एउटा परिवर्तनका कुराहरू हुन्। किनभने यहाँदेखि नराम्रो कुरा पस्किने हो भने त संसारै नराम्रो हुन्छ नि त। त्यही कारणले गर्दाखेरि उद्धार मुक्तिका कुराहरू यो ठाउँबाट प्रसारण हुनुपर्छ जस्तो लाग्छ। किनभने मान्छेले चाहिँ गाउँ बस्तीहरूमा चाहिँ होइन उद्धार मुक्तिका कुराहरू के हो थाहा छैन उनीहरूलाई होइन। त्यही कारणले गर्दाखेरि चाहिँ यो प्रतिज्ञा चाहिँ परमेश्वरले मलाई चाहिँ अनि दिनुभएको हो। र यो प्रतिज्ञा चाहिँ कति रहेछ भने यो अनि त्यो समय चाहिँ कति साल थियो मेरो सङ्घर्षको समय भने चाहिँ त्यो रेडियो र टेलिभिजनको काम गर्दा चाहिँ 2007मा चाहिँ देखि लगेर चाहिँ 2011सम्मको त्यो मेरो पिरियड थियो। त्यो पिरियडमा चाहिँ मैले चाहिँ एकदमै फ्रस्ट्रेसन भएर चाहिँ एउटा मिडियामा कर्मी भएर चाहिँ म बाँच्नुपर्ने अवस्था भयो। अनि पछाडि अब एउटा बिहा गर्नुपर्छ हौ भाइ, दाजुभाइहरूले सबैले छोराछोरी जन्माए भन्ने खालको कुरा आयो, घरमा पनि समस्या आयो होइन। अब सबैले टेन्सन गर्न थाले। अब कनानमा यसो कहिले कहिले शनिबारे विश्वासी भएको छ, अरू बेला सबै एनटिभीमा रङ्गिन दुनियाँमा जीवन बिताएको छ। अनि त्यति बेला मैले एकदम ग्रेट एउटा सपना चाहिँ देखेँ। त्यो सपनामा परमेश्वरले के भन्नुभयो भने ठुलो हल थियो, सबै सेता कपडा लगाएका मान्छेहरू देखुन्जेलीसम्म थिए। अनि त्यो देखुन्जेलीसम्मका मान्छेहरूलाई चाहिँ मैले चाहिँ के गरेको थिएँ भने साउन्डम्यान भएर काम गरेको थिएँ। अनि साउन्डम्यान भएर काम गर्दा चाहिँ मैले पर त्यो एउटा कुनामा बसेको थिएँ। अनि अचानक एउटा तार एउटाले हल्लाउँदाखेरि चाहिँ त्यो साउन्ड नै सबै ड्याङ ड्याङ बन्द भयो। अनिखेर चुडियो पनि। अनि त्यो तार चाहिँ गाँस्दै गर्दाखेरि चाहिँ एउटा स्वर्गदूत जस्तो मान्छे थियो, तर यति लामा भाला लिएर चाहिँ त्यो खुकुरी लिएर चाहिँ मलाई चाहिँ आक्रमण गर्नको लागि प्रहार गरेको थियो। अनि त्यो प्रहार गर्ने मान्छेलाई चाहिँ एउटा स्वर्गदूत नै आएर चाहिँ च्याप्प समाएर चाहिँ उसलाई चाहिँ अर्को कुनामा लगेर चाहिँ आफ्नो काम गर भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मैले चाहिँ तार चाहिँ कसिदिएँ अनि सबै हलमा प्रवचन सुनियो। अनि त्यसको रहस्य मैले धेरै वर्ष लगाएर गरेँ। अहिले मैले गरेको काम चाहिँ त्यही रहेछ जस्तो लाग्यो। र हेर्नुहोस् आज होइन, यो परमेश्वरले गरेको कामहरू सबै हामीले चाहिँ एउटा पोजिटिभ रूपमा चाहिँ हामीले चाहिँ ग्रहण गरेर सेवा गर्दै गऱ्यौँ भने त्यो सबै परमेश्वरले गरेको काम हुँदो रहेछ। अनि हामीले चाहिँ सेवा चाहिँ छोड्नु चाहिँ हुन हुँदो रहेछ। अनि सेवा जति पनि कामहरू चाहिँ नराम्रो भनेर हामी भन्छौँ त्यो त राम्रो भइराखेको हुँदो रहेछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस्, मेरो 2012 फेब्रुअरी 12मा पवित्र बिहा भयो पल्लो ग्राउन्डमा, अभावै अभावमा भयो। त्यति बेला टेलिभिजनको टेन्डरको पैसाहरू तिर्ने बेलामा होइन, अब मेरो जिन्दगी देखेर होइन, मेरो अहिलेको श्रीमती सम्झना सुसन्ना चाहिँ एउटा विश्वासीले होइन, त्यति बेला मेरो साथीहरू सबै टेलिभिजनका ठुल्ठुला मान्छे, हाम्रो कान्तिपुर नेपाल टेलिभिजन त साह्रै ठुलो हो, पत्रकारको पनि महापत्रकार जस्तै हो त्यो, त्यहाँको कार्ड हुनु, त्यहाँको सञ्चालकको कार्यक्रमको हुनु। अनि त्यो होइन कहिले शनिबारे विश्वासी भएर पनि मैले चाहिँ त्यस्तो नराम्रो काम गरिनँ। अनि मेरो व्यवहार देखेर चाहिँ अब टेलिभिजनमा चाहिँ त्यो अब उसको मास कम्युनिकेसन यो को एउटा मार्केटिङको लागि चाहिँ कलेजले पठाएको रहेछ टेलिभिजनमा। अनि मलाई भेट भयो, टेलिभिजनमा चिनजान भयो। चिनजान भइसकेपछि त म पनि त्यहीँ घटेकुलोमा त हो नि भनेर चिनजान भइसकेपछि उहाँले चाहिँ चिनजान गरिसकेपछि मेरो व्यवहार देखेर उहाँले चाहिँ परमेश्वरलाई पाउने एउटा माध्यम भयो। अनि त्यो माध्यम चाहिँ मिडिएटरको काम चाहिँ लिडिया दिदी जुन हनोक हुनुहुन्छ अहिले, अब मण्डलीलाई छोडेर गए तापनि अब उहाँले चाहिँ एउटा सेवा गरिराख्नु भएको छ। उहाँहरूलाई पनि म सम्झिन्छु, किनभने मेरो जीवनमा उहाँहरूले पनि एउटा माध्यम बनाएर परमेश्वरले काम गराउनु भयो। अनि उहाँहरूले चाहिँ ग्रहण गरिसकेपछि, बप्तिस्मा गरिसकेपछि 2012 फेब्रुअरी 10 तारिक चाहिँ पवित्र बिहा भएको थियो पल्लो घरमा। हतार अब कस्तो भयो भने मगनी भयो, कुराकानी भइसकेपछि मगनी भइसकेपछि ल तुरुन्तै 2 दिन 3 दिनमा बिहे गर्ने भने गर्ने, त्यसो भने त म त घरमा जान्छु, मलाई त अप्ठ्यारो पऱ्यो भनेर प्रस्ताव भएपछि तुरुन्तै बिहे 3 दिनमा बिहा गरेको मैले। त्यति बेला बिहानै हकुब दाजु है बिहाको कुरा थियो, हतार हतार गएर चाहिँ कपडा किन्यो, घटेकोलाका सबै मान्छेहरू चाहिँ आएको थिए यहाँनिर। त्यति बेला चाहिँ म एउटा खाली टाइममा एउटा पसलमा पनि काम गर्थेँ। त्यति बेला मैती देवी छोडेको धेरै भएको थियो, अनि पसलमा अलिकति खाली समयमा त्यहाँ काम गर्थेँ, आधी पैसा म कमाउँथेँ। अनि त्यही अहिलेकै पसल हो। अनि त्यति बेला एनटिभीमा जान्थेँ, अनि अलिकति बिहान बेला खाली भएको बेलामा त्यहाँ काम गर्थेँ। अनि त्यसो गरिसकेपछि अब हतार हतार बिहा गर्नु पर्यो, ल भाउजू तपाईँको काम यो घटेकुलो निम्तो गर्ने, अब घर परिवारमा आमा बाबुहरूलाई पनि ल्याउनको लागि गाह्रो भयो, किनभने तुरुन्तै गर्नुपर्ने अवस्था थियो। त्यति बेला चाहिँ होइन, त्यति बेला हकुब दाजु बिहानै अब बिहामा गइयो, लुगाहरू लगाएर गइयो, अब होइन, अब गइसकेपछि त हकुब दाजु बिहानै प्याज काट्दै बस्नुभएको रहेछ। त्यति बेला साह्रै याद आउँछ हाम्रो हकुब दाजु होइन, त्यो बिहामा प्याज काटेर बस्नुभएको रहेछ। अनि हामी पनि बिहानै गएर सघायौँ, यताउता बिहा भयो, राम्रो बिहा भयो, परमेश्वरले एउटा आधार दिनुभयो। अनि त्यो बिहा भइसकेपछि मलाई धेरै आशिषहरूका बाटाहरू खुले, अनि आशिषहरूको बाटा खुले होइन। अनि आशिषहरूको बाटा खुलिसकेपछि बिस्तारै स्ट्रगल गर्दै गरियो, धेरै दुःख गरियो। दुःखहरूको सङ्घर्षको बाटोमा न त दाइ भेटिए न त भाइ भेटिए, अनि भेटिए त उनै प्रभु येशू ख्रीष्ट होइन। एउटा परिवारमा मिलाउने, परिवारलाई चाहिँ सुव्यवस्था गर्ने अनि सेवाका प्रबन्धहरू गर्ने, यी सबै कुराहरू चाहिँ एउटा असल पत्नी भएर पनि उहाँले चाहिँ अहिलेसम्म चाहिँ काम गर्नुभएको छ र उहाँले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुभएको छ र मैले चाहिँ यसरी एउटा सेवा गर्ने पनि मौका पाएको छु। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस्, हिजोका दिनमा हेर्ने भने को कस्तो मान्छे, काम नलाग्ने मान्छे होइन। भजन सङ्ग्रह 23:1 होइन, 23:1 पढिदिनुहोस् त, र यहीँ पढ्दा पनि हुने रहेछ होइन। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, एउटा गोठालाको रूपमा भएर चाहिँ परमेश्वरले चाहिँ मेरो जीवनमा रेखदेख गर्नुभयो। भजन सङ्ग्रह 23:1 भने जस्तै गरेर उहाँले चाहिँ एउटा गोठालाको रूपमा भएर मलाई चाहिँ सुरक्षामा गर्नुभयो। अब तपाईँले प्रार्थना गरिदिनु होस्। अब टिभी त छोडियो, अब श्रीमतीलाई पनि मोबाइल सिकाइएको थियो 2-3 वर्ष अगाडिदेखि नै।
अनि सिटिबिटीले मोबाइल सिकायो, ऊ पनि अहिले सिकाउने पनि काम गर्छिन्, अनि पसलमा बस्ने पनि काम गर्छिन्। अनि मोबाइल घडी मेरो घटीकुलामा रहेको पसल छ, तपाईँले जान्नुहुन्छ र बुझ्नु पनि भएको छ मेरो पेसा के हो भनेर। अनि हिजोका दिनमा परमेश्वरले त्यो टिभी बनाउने कुराहरू हटाइदिनु भयो होइन, हटाइदिनु भयो। अनि हटाइदिएपछि अहिले चाहिँ मोबाइल घडीमा सीमित रहेको छु। अनि अलिकति खाली भयो भने प्रभुको काम गर्न मन लाग्छ। अनि भिडियो, सभ्य भिडियो बनाएर चाहिँ मैले चाहिँ युट्युब मेसेज अफ गडमा अपलोड गर्छु, जसले धेरै मान्छेहरू, देश विदेशका मान्छेहरूले पनि राति फोन गर्छन्, दिउँसो फोन गर्छन्, आशिष पाएँ भन्छन् होइन। कनानमा हामी छैनौँ र पनि हामी कनानमै छौँ भाइ भन्छन्। त्यस्तो खालको एउटा प्लेटफर्म परमेश्वरले दिनुभयो। काम गर्दै जाने रहेछ, परमेश्वरले आफै छाँटकाट गर्नुहुने रहेछ होइन। टिभीहरू त अहिले त साँच्चै नै भन्नु भने प्रत्येकको घरमा छैनन्। मोबाइल भएपछि टिभी भएको पनि फ्यालिदिन सक्यो। अनि टिभी बनाउने मान्छेहरू पनि अहिले त्यो कमै छन्, किनभने पहिला त टिभीले धेरै हामीले पैसा कमाएको पनि हो। अनि धेरै मान्छेहरूले चाहिँ घर जोडे टिभी बनाएरै, तर अहिले त टिभी त मान्छेले हेर्नै छोडे। अब न्युज पनि सबैभन्दा टिभीभन्दा छिटो मोबाइलमै आइपुग्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब अहिलेको समयसँगै हामी हिँड्दैछौँ र परमेश्वरले चाहिँ यसरी चाहिँ दिनुभएको छ, सेवा गर्ने समय पनि दिनुभएको छ। एउटा खाली भएको समयमा परमेश्वरले एउटा सुसमाचारको सन्देश चाहिँ यसरी प्रवाह गरेर होइन देश विदेशमा पुर्याउने एउटा मौका पनि दिनुभएको छ होइन, मेसेज अफ गड टिभी। र तपाईँले प्रार्थना गरिदिनु भएको होस्। दुईटी छोरी छन्, तपाईँहरूलाई थाहा छ, जुडित जेठी अहिले 7मा पढ्छिन् र कान्छी चाहिँ सलोमी अहिले 2मा पढ्छिन् होइन। तपाईँले प्रार्थना गरिदिनु भएको होस्। र यति भन्दै म एउटा कथा चाहिँ होइन भन्न मन लाग्छ। अनि हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हो भने चाहिँ उहाँ चाहिँ हराएकोलाई खोज्दै आउनुभएको परमेश्वर हो, बाटो बिराएका मान्छेहरूलाई चाहिँ खोज्दै आउने परमेश्वर हो।
किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्।
अनि फेरि यूहन्ना 10:11 पनि पढिदिनुहोस् त।
असल गोठालो म नै हुँ। असल गोठालोले भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
हो, आज असल गोठालो भएर चाहिँ हामीहरू चाहिँ बाँचेका छौँ र असल गोठालोको एउटा कथा म भनेर गवाईलाई चाहिँ म भनेर चाहिँ म बिदा हुन्छु। र गोठालोको विषयमा चाहिँ एक दिन चाहिँ एकजना मालिकले आफ्नो बगालमा भेडा चढाउने क्रममा जङ्गलमा एउटा मृगको पाठो दुईटा पाठोहरू चाहिँ उसले भेट्छन्। अनि भेटिसकेपछि चाहिँ उसले चाहिँ घरमा ल्याउँछन्। त्यो बाख्राको पाठासँग बाख्राहरूसँग भेडाहरूसँग चाहिँ हुर्काउने क्रममा त्यो मृग त जङ्गलमै बढी इन्गेज हुने अब अरूभन्दा। अनि त्यसो गरिसके घरमा चाहिँ आउँदो रहेछ त्यो मृग, राति भए पनि घरमा चाहिँ आउँदो रहेछ। एक दिन चाहिँ त्यो मृग आएनछ। आइसकेपछि एउटा परिकल्पना पनि हो यो होइन। अनि नआइसकेपछि चाहिँ गोठालाले चाहिँ रात पऱ्यो आउँदैन आउँदैन, त्यो त एकदमै धेरै दूर गइसकेपछि चाहिँ त्यो जङ्गलमा चाहिँ बाघले भेटेछ। त्यो बाघले भेटिसकेपछि चाहिँ बाघ र मृगको संवाद हुन्छ त्यहाँनिर। मेरो आरा चाहिँ दैवले पुर्यायो भनेर चाहिँ त्यसले चाहिँ बाघले चाहिँ त्यो मृगलाई देखेपछि के भनेछ त मृगले चाहिँ भनेछ, होइन हौ, तिमीले मलाई खाना कहाँ पाउँछ र, तिमीभन्दा म कुद्न बढी जान्दछु सक्छु भनेर भनिसकेपछि चाहिँ होइन बाघ भनेको बाघ हो, सिंह भनेको चाहिँ राजा हो नि, तँलाई थाहा छैन भन्दै विवाद गर्दा गर्दै त्यति बेला चाहिँ त्यो मृग खुस्किएर चाहिँ घरमा यस्तो तुफान कुदेर चाहिँ अब घरमा आउँछ क्या। अनि त्यसको पछाडि पछाडि बाघ पनि अब स्पिड कुदेर चाहिँ आउने बित्तिकै दुइटै चाहिँ एउटा दहमा भासिन्छन् क्या। दहमा भासिसकेपछि मृग अगाडि गएर भासियो, अब पछाडिपछि चाहिँ के भयो, एउटा बाघ भएर भासियो। बाघ चाहिँ भासियो। भासिसकेपछि चाहिँ के भयो भने त्यहाँको संवाद भएछ क्या। त्यहाँ कस्तो संवाद भएछ भनेपछि, ए मृग तैँले अघि मलाई खाना दिएको भए त तँ पनि मर्ने रहेछस्, म पनि मर्ने, कमसेकम म त बाँच्थेँ नि हौ, अगाडि नै कमसेकम मलाई खाना दिएको भए तैँले चाहिँ म त बाँच्थेँ, तर अहिले त हामी दुईजना मर्ने पनि के हो भन्दा भन्दा त्यो मृगले भन्छ, ए बाघ तेरो त अभिभावक छैन, तेरो त गोठालो पनि छैन, मेरो त एकजना गोठालो त हुनुहुन्छ है भनेर भन्छ त्यसले। अनि गोठालो, अनि त्यो गोठालो चाहिँ मलाई चाहिँ के गर्नुहुन्छ, बेलुका भएपछि टर्च बालेर भए पनि मलाई खोज्न आउनुहुन्छ है भनेर भन्छ त्यो मृगले। अनि बाघ चाहिँ संवाद हुँदाहुँदै रात परि जान्छ। अनि राति चाहिँ एउटा गोठालो आउँछन्। त्यो गोठालोले यसो हेर्छ, अनि हेरिसकेपछि होइन त्यो मृग चाहिँ पुरा भाँसिएर चाहिँ यसो हेरिराखेको हुन्छ। अनि त्यसलाई चाहिँ हतार हतार गरेर चाहिँ त्यसलाई चाहिँ तान्छ मालिकले, तानेर चाहिँ अँगालो मालेर चाहिँ यसरी दुईवटा खुट्टा यसो गरेर घरमा जान्छ अनि त्यो चाहिँ बाँच्छ। त्यस्तै गरेर हाम्रो परमेश्वर पनि तपाईँ हामीलाई दुईवटा खुट्टा यस्तो राखेर हामीलाई चाहिँ ढाडमा बोक्नु भएको रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ जस्तै समस्यामा होस्, जस्तै बाटोको समस्यामा होस्, हाम्रो जीवनको यात्रामा, सङ्घर्षका यात्रामा, सबै प्रकारका यात्रामा पनि हामीलाई चाहिँ परमेश्वरले चाहिँ अप्रत्यक्ष रूपमा काम गर्नुभएको हुन्छ, असल गोठालो बनाइकन, होइन। अनि त्यो याद आउँछ यो पछाडिको दृश्यले, होइन। यहाँ साँच्चै राम्रो हेऱ्यो भने विश्लेषण गर्ने आवश्यकतै छैन है। भेडाहरूको अनि यो स्ट्रक्चर हेर्दाखेरि यहाँ चाहिँ व्याख्या गर्ने आवश्यकतै छैन, होइन। यो परमेश्वरले यस्तो खालको प्रबन्ध गर्नुभएको छ। हामीलाई चाहिँ अप्रत्यक्ष रूपमा परमेश्वरले चाहिँ ठुलो काम गरेर नै हामी चाहिँ यसरी हाम्रो यो सेवामा चाहिँ हामी सम्मिलित भएका हुन्छौँ र परमेश्वरले हामीलाई चराउनु भएको हुन्छ, होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हरेक प्रकारका समस्याहरू हुन्छ, होइन। त्यो ख्यालले चाहिँ हामीलाई चाहिँ के गर्छ, पुरानो परम्परा रूढिवादले चाहिँ हामीलाई चाहिँ क्यान्सरसम्म पुर्याउँदो रहेछ। त्यो क्यान्सर भनेको रोग हो, त्यसले चाहिँ मृत्युमा लान्छ। अनि एउटा फलाम पनि धेरै ख्याल लाग्यो भने त्यो माटो भएर नै जाने हो। त्यही कारणले गर्दा समयमा त्यसलाई चाहिँ खुर्केर तेल लगायो भने त्यसलाई ख्यालमा ख्या चाहिँ हट्छ अनि त्यो चाहिँ जस्ताको तस्तै हुन्छ, होइन। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि यस्ता रूढिवादीमा हामी चाहिँ छिर्न सकेनौँ भने, हामी परिवर्तनको कुराहरूमा परमेश्वरको कुरा चाहिँ हामीले चुपो लागेर बस्यौँ भने चाहिँ हाम्रो परिवर्तन हुने रहेछ, होइन। हाम्रो यो विश्वासलाई चाहिँ परमेश्वरले थामिराखुन्। मेरो परिवार अब दुर्बलता कमजोरता छ, कतिपयहरू अब दाजुभाइहरू पनि आफ्ना तरिकाका छन्, प्रार्थना गरिदिनु होला, क्षमा गर्नुभएको होस्। यति बोल्दा कति मिस्टेक हुन्छ, होइन। मान्छे त हो, अब मान्छे आफैमा विज्ञ हुँदैन। यो बोल्ने भन्दा सुन्ने चाहिँ धेरै विद्वान हुन्छ। किनभने तपाईँले जहाँ जहाँ जुन जुन ठाउँमा सुन्नुभएको छ, एउटा मान्छेको परिवर्तनको कुराहरू गरेँ, तपाईँहरूलाई नलागोस्, एउटा तपाईँले टिका टिप्पणी पनि कतिले गर्नुहोला। र अहिले टिका टिप्पणी गर्ने पनि एउटा नियम बनाएको छ राज्यले। र कुनै पनि भिडियोको तपाईँलाई मन परेन भने नराम्रो कुराहरू चाहिँ नलेखिदिनु होला, होइन। एउटा ढुङ्गाले हान्यो भने तपाईँले चाहिँ एउटा फुलले एउटा तपाईँहरूले चाहिँ उत्तर दिनुभयो भने सबैभन्दा राम्रो हुन्छ। र बाइबलले पनि हामीलाई यही सिकाएको छ, होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी कमेन्ट गर्छौँ भने, होइन, एउटा सभ्य भाषामा गर्नु चाहिँ राम्रो हो। क्षमा गर्नुहोस्, गल्ती कमजोरी भयो भनेमा परमेश्वरले पनि क्षमा गरेका हुन्, तपाईँले पनि क्षमा गर्नुभएको होस्। सबैलाई जय मसीह है।
साघुरो बाटो हिँड्दैछौ भने दुःख धेरै धेरै आउँछ। साघुरो बाटो हिँड्दैछौ भने दुःख धेरै धेरै आउँछ। यसैको अन्त्य मिठो यो क्रुसको बाटो हो। यसैको अन्त्य मिठो यो क्रुसको बाटो हो। परीक्षा आई विचलित बनाउँछ, व्यर्थका थोकहरू अघि आइदिन्छ। परीक्षा आई विचलित बनाउँछ, व्यर्थका थोकहरू अघि आइदिन्छन्। आँसुहरू